यो रमाइलो साँझ म्याथमेटिक्स छलफलका लागि यहाँहरू यहाँ जुट्नु भएको छ र हामी म्याथमेटिक्स सहजीकरण गर्नका लागि एउटा ठुलो जमात, ठुलो समूह यहाँ जम्मा भएका छौँ। म सबैलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दै यहाँहरूले धैर्यताका साथ यो म्याथमेटिक्स समूहले एउटा योजना बनाएको छ। यो कार्यक्रममा यहाँहरू यो समयभित्र रहनुभयो, यो समयभित्र सहभागी बन्नुभयो भने पक्कै पनि यो जियोजेब्राको की खोल्न सक्नुहुनेछ। त्यो की खोल्नका लागि हाम्रा आदरणीय सहजकर्ता साथीहरू, हाम्रा प्रशिक्षक साथीहरूले यहाँहरूलाई सक्षम बनाउनु हुनेछ भन्ने कुरामा म पूर्ण विश्वस्त पनि छु। म त्यो कुरो यहाँहरूको अगाडि राख्न चाहन्छु र मैले अब मेरो आजको सहजीकरणको विषयको सन्दर्भमा छोटकरीमा यहाँहरूको अगाडि राख्न चाहन्छु। मैले एउटा सामान्य विषयवस्तु लिएर यहाँहरूको अगाडि उपस्थित भएको छु। मेरो भागमा ट्रान्सलेसनको विषयवस्तु परेको छ, जसमध्ये यहाँहरूलाई म के गर्नेछु भने एउटा ट्रान्सलेसनको विषयवस्तुको लागि र मैले कुरा गरेँ, एउटा ट्रायङ्गल लिन्छु। त्यो ट्रायङ्गलका तिनवटा भर्टिसेस लिएर एउटा ट्रायङ्गलको कन्स्ट्रक्ट गर्छु अनि चारवटा रेन्डम भेरिएबलहरू लिन्छु, ए बी सी डी, चारवटा रेन्डम भेरिएबल लिनेछु र त्यो चारवटा रेन्डम भेरिएबल मध्ये ए र बीबाट डी पोइन्टलाई, एउटा पोइन्टलाई डिफाइन गर्नेछु। त्यस्तै गरी दोस्रो रेन्डम भेरिएबल सी र डी मध्ये एउटा पोइन्टलाई, दुईटा कम्बिनेसनलाई अर्को पोइन्टको रूपमा डिफाइन गर्नेछु र ती दुईटा पोइन्टहरूको सहायताबाट एउटा भेक्टरलाई डिफाइन गर्छु र भेक्टरको आधारमा म यो ट्रायङ्गललाई ट्रान्सलेट गर्नेछु, जसको आधारमा हामीले न्यू क्वेसन एउटा बटन तयार गरेर यो भेक्टरलाई डाइनामिक बनाई विभिन्न भेक्टर हुँदाखेरि, भेक्टरमा चेन्ज आउँदाखेरि कसरी यो क्वेसन डाइनामिक हुन्छ भनेर देखाउने छु। त्यसै गरी यो सुरुको ट्रायङ्गलको जुन इनपुट बक्सबाट मैले भर्टेक्सहरू राखेर यो भर्टेक्स चेन्ज गर्दाखेरि यसमा कसरी चेन्ज हुन्छ भन्ने कुरो पनि मैले यहाँहरूलाई देखाउँछु। मैले छोटकरीमा यति कुरा यहाँहरूलाई देखाएँ, मैले समय बर्बाद गर्नेतिर लाग्दिनँ। अब म यस सँगसँगै आदरणीय सरहरूको अगाडि मैले अब त्यो कुरालाई, त्यो कन्स्ट्रक्सनको प्रक्रियालाई अगाडि बढाउने अनुमति चाहन्छु। सबैभन्दा पहिला यहाँहरूले जियोजेब्रा खोलिसक्नु भएको छ। अगाडिका सरहरूले पनि, म्याडमहरूले पनि के गर्नुभएको छ, त्यो टास्क बार के अरे यो इनपुट बारलाई माथि लगेर सजिलो हुने गरी हुन्छ कि भनेर हामीले माथि लाने बानी परेको छ। त्यसैले मैले यहाँबाट यो इनपुट बारलाई माथि लानका लागि यहाँ क्लिक गरेँ, इनपुट बार माथि सरेको छ। अब म कन्स्ट्रक्सन प्रक्रियालाई अगाडि सार्छु र यो कन्स्ट्रक्सनको प्रक्रियामा मैले के गर्छु भने ग्राफलाई एउटा
हमारे सर,
ग्राफको एउटा पाटोमा देखाउने छु र हजुर सुनिया छैन सर?
हमारे सर फन्ट सुनिया छ सर, एकदम ठिक छ। ढुक्कले अगाडि बढ्नु होला। फन्ट अलिकति ठुलो बनाइदिनु सर।
हजुर हजुर,
ठिक छ, ठिक छ, गो अन।
ओके ओके,
फन्ट 18 अथवा 20मा राखिदिनु होला, हुन्छ।
एकछिन है, मेरो ह्याङ भयो यत्तिकै।
अप्सनमा ठिक छ, आउँदैछ। अप्सनबाट अप्सनमा सेलेक्ट भइरहेछ।
होइन, मेरो ऊ भएर ह्याङ भएर हो, एकछिन ह्याङ भएर मैले फ्रेस गर्दैछु।
भएको छ, ठिक छ त्यहाँ।
होइन, ह्याङ भयो, त्यहीँ ह्याङ भयो सर, ह्याङ भयो, त्यसो भएर हो।
यो जुममा कनेक्ट हुने बित्तिकै जियोजेब्राले अलिकति त्यस्तो लोड लिन्छ, सुस्तारी गर्नु पर्यो सर, सुस्तारी गर्नुपर्छ।
अनि एकदम ह्याङ भइहाल्दो रहेछ सर। मैले यहाँको डाटाहरू ल्याएको ट्याक्कै भइहाल्यो। एकछिन है, म ट्याक्कै जोडिहाल्छु, आत्तिनु पर्दैन।
त्यसलाई
म बिस्तारै यहाँहरूलाई
सर मेम्बरले जियोजेब्राको फाइल खोल्नु होला।
मैले।
आज हामी ट्रान्सलेसनसँग सम्बन्धित विषयवस्तुलाई जोड्नेछौँ। हिजो पनि हामीले केही रिफ्लेक्सनको कन्सेप्टलाई जोडेका थियौँ, त्यसमा रोटेसनको कन्सेप्टलाई पनि हामीले केही जोड्यौँ। त्यसकारण आज पनि प्रोसेस त्यही नै हो। ट्रायङ्गल खिच्ने कुरो पोलिगनबाट ल्याउन सक्नुहुन्छ, त्यो खिच्दै गर्नु होला।
एउटा ट्रायङ्गल आउनेछ। अनि हामी ट्रान्सलेसनको लागि आज हामी भेक्टर खोज्छौँ। भेक्टरको बारेमा नि बेसिक कन्सेप्टको बारेमा हाम्रो छलफल भइरहेको पहिले भइसकेको पनि छ। कुनै भेक्टर डिफाइन गरेर एउटा ट्रायङ्गललाई ट्रान्सलेसन गर्ने काम आज हाम्रो हुनेछ।
ल ठिक छ। अब यसो भने मैले यसबाट ग्राफिक्सलाई देखाएँ।
सरले त्यसको तयारी करिब करिब सघाउनु भएको छ।
अब मैले सुरु गरेँ।
अप्सन
कतिको साइज राखिदिउँ? फन्ट साइज
20 राख्नु भए ठिकै होला सर।
18 20 राख्दा हुन्छ सर,
राख्नु।
20 राख्ने?
20 राखिदिनु ल।
20 राख्यो भने
ओके ओके
हुन्छ हुन्छ, त्यति भयो भने होला।
क्लस्टर ठुलो देखिन्छ।
कति छ?
ओके ओके।
ठिक
अब म यहाँहरूले जियोजेब्रा खोलिसक्नु भएको छ, बिस्तारै अगाडि बढ्दा हुन्छ।
ठिक छ ल, ओके, एकदम ठिक छ ल।
अझै जियोजेब्राको पार्टहरू
हुन्छ, बिस्तारै नाच्दिकन अगाडि जाउँ।
अब मैले भ्यूलाई ग्राफिक्स 2 मा यतापट्टि छ क्या,
आइसक्यो सर, आइसक्यो, दुइटै आइसक्यो।
यता आइसक्यो
दुइटै आइसकेको छ सरको।
तान्छु।
अल्जेब्रा चाहिँ आएको छैन।
ठिकै छ।
अल्जेब्रामा क्लिक, अल्जेब्रा नि ल्याउनु होला सर।
अनि तान्नै पर्दैन, छोडिदिनु सर। त्यसैमा ग्राफिक टूमा लेख्दै जानुहोस्, उतातिर फिगर बनाइदिए हुन्छ, केही फरक पर्दैन जसरी गर्दा।
ल ठिकै छ। यसलाई के गर्न सकिन्छ भने हामीले त्यो डाइरेक्ट पोइन्ट लिएर पनि यहाँ पुट गर्न सकिन्छ। अर्को इनपुट बक्सबाट पनि हामीले सक्छौँ है। इनपुट बक्सबाट पनि हामीले जस्तो एउटा कुनै पोइन्ट लिइदिउँ, 3, 1 लिइदिउँ, एउटा पोइन्ट आयो। त्यसपछि अर्को पोइन्ट लिइदिउँ, 3 1 को एउटा पोइन्ट ल्याएको छु।
त्यसलाई उ गरेर अल्जेब्रा भ्यू देखाइदिनु न अलिक सानो बनाएर।
अर्को
ए अल्जेब्रा, अल्जेब्रा पनि देखाउनु पऱ्यो राम्ररी सर। भ्यूबाट अल्जेब्रा पनि देखाउनुहोस् त। त्यो पनि भयो, नभए तपाईँले यो ग्राफिक टूलाई अहिले क्यान्सल गरिदिए हुँदैन, अहिले पछि आवश्यकता अनुसार निकाल्दा पनि त होला त, होइन र?
ठिक छ सर, केही छैन
होइन? ल ल ल भयो।
सर, केही छैन।
टूलाई अहिले फालिदिनु सर, अहिले पछि आवश्यकता अनुसार निकाल्नु होला। अहिले ग्राफिकमा सबै काम हुँदै गर्छ।
यसलाई ठिक छ, म
क्यान्सल गरिदिनु न, माथिबाट गरिदिनु भयो, नभए भ्यूबाट फेरि क्लिक यहाँ हो, त्यहीँबाट क्यान्सल गरिदिनु हुन्छ। ल
यसलाई ठिकै छ सर, केही छैन, बिस्तारै जाँदै गर्छु, केही छैन, केही छैन सर।
ए हुन्छ सर, हुन्छ हुन्छ हुन्छ, हस् हस् हस्।
अब अर्को एउटा पोइन्ट लिन्छु मैले, 4, 3 पोइन्ट लिँदेँ। त्यस्तै गरी अर्को एउटा पोइन्ट लिँदेँ, फेरि अर्को एउटा पोइन्ट 1, 4 लिएँ। यहाँहरूले यो पोइन्ट लिँदाखेरि यताबाट लिन पनि सक्नुहुन्थ्यो, एकैचोटि पोइन्टलाई लिएर यहाँ क्लिक पनि गर्न सक्नुहुन्थ्यो, त्यो गर्दा हुन्थ्यो। मैले यसरी लिएँ। यति लिइसकेपछि यहाँ एउटा हरायो नि त एउटा, ए यहीँ छ, बस बस।
ए छ।
यो पोइन्टलाई यस्तो यता एबी ए पोइन्ट, यो पोइन्टमा आएछ, त्यसो भएर मैले यसलाई अर्को एउटा पोइन्ट लिने, अर्को एउटा पोइन्ट 3 1 हानेको थिएँ मैले, 3, 1, 3, 1 भयो। अब मैले यसलाई अहिले पोलिगन बनाउँदिनँ। अब अघि नै मैले भनेको छु, मैले चारवटा भेरिएबललाई ऱ्यान्डमाइज गर्छु। आदरणीय सर म्याडमहरू, यो ऱ्यान्डम भेरिएबल लिने कुरा यहाँभन्दा अगाडि पनि कुरा भएको छ। फेरि यहाँहरूले बिर्सिनु भएको छ भने हाम्रो यो कार्यक्रमलाई चारैपट्टिबाट आदरणीय प्रशिक्षक साथीहरूले यहाँ घेर्नु भएको छ, यहाँहरूको जिज्ञासा उहाँहरूले पुरा गर्नुहुनेछ। म ऱ्यान्डमाइज गर्ने बेलामा -2 र 2 को बिचमा लिन्छु। मैले चारवटा भेरिएबल लिन्छु भनेको छु, एउटा भेरिएबल लिएँ। यसलाई ऱ्यान्डम बिट्विन लिँदाखेरि random between minimum integer maximum integer भनेको छ। म चारवटैमा यहाँहरूलाई पनि सम्झिन सजिलो हुन्छ भनेर एउटै भेरिएबल लिनेछु, -2 र 2 लिनेछु चारवटैमा। अब सी पनि लिएँ मैले, सीलाई पनि त्यसै गरी ऱ्यान्डम भेरिएबल डिफाइन गर्नेछु, मिनिमम इन्टिजर -2 अनि म्याक्सिमम इन्टिजर +2, यतिको बिचमा यसलाई ऱ्यान्डमाइज गर्नेछु। त्यसै गरी d is equal to Random between again -2 and +2। Bheglal sir, म छिटो भएर
ठिक छ सर, ठिक छ।
ठिक छ सर, ठिक छ।
यहाँनिर अलिकति यो एबिसी के हो
सर
हजुर
भन्ने कुरा आएको छ एकचोटि। हजुर
एकचोटि एबिसिडी को भनिदिनु न के के राख्नुभयो सर र
मैले यो चारवटा भेरिएबल लिएर क्वेसनलाई मोर डाइनामिक बनाउने, न्यू क्वेसन निकाल्नका लागि मैले यो चारवटा भेरिएबल मान्ने र यो दुईटा पोइन्टबाट फेरि हामीले एउटा एउटा यो दुईटा भ्यालुबाट एउटा पोइन्ट लिने, यो दुईटा पोइन्ट सी र डीबाट अथवा कुनै दुईटाबाट एउटा पोइन्ट लिने गरी भेक्टर डिफाइन गर्नका लागि
त्यति
सर?
मैले रेन्डमाइज गरेँ। मैले फेरि एकताल काटिदिएँ यसलाई।
होइन होइन, ठिक छ।
डेफिनेसन प्याटर्नमा राखिदिनु त,
हजुर
यो जुन यसलाई डेफिनेसनमा राखिदिनु,
डेफिनेसन
हजुर हजुर,
अनि ए is equal to के के इनपुट गरियो भन्ने कुरा यसो आँखा झल्या जुलु भयो भने अनि छुटिहाल्छ भनेर।
ओके ओके।
हो त्यहाँबाट डेफिनेसनमा राखिदिनु, अनि त्यसपछि सरहरूले बुझ्नुहुन्छ होला के छ।
अरे के भयो यहाँ भाग्यो नि त्यहाँ त त्यत्तिकै।
ए हजुर,
डिफिनेसनमा राखिदिउँ, किन भाग्यो अरे?
क्लिक्क पारेर यता अगाडि अगाडि सुरुकोमा क्लिक गर्नु त, त्यो पेज जस्तोमा, सानो पेपर जस्तोमा अगाडि, अझै
डेफिनेसनमा आएन के
सुरुको छ नि सर,
अगाडि पानो
ए यहाँ
डेफिनेसन अगाडि।
जस्तो छ नि त्यहाँ अल्जेब्राको ठिक्कै तलपट्टि,
हरायो नि त,
आयो आयो
त्यहाँ आइसक्यो, आइसकेको छ।
अझै अझै
आयो।
आयो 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 आयो, भयो भयो।
मैले के गरेको छु भने फेरि मैले एकपटक दोहोऱ्याएँ, अलि छिटो बोलेँ के अरे।
ए अल्जेब्रालाई अलिक ठुलो बनाइदिनु अल्जेब्रा। हुन्छ
ए एउटा भेरिएबल ए लिएको छु, ए भेरिएबललाई चाहिँ -2 र 2 को बिचमा ऱ्यान्डमाइज गरेको छु।
ठिक छ सर, ठिक छ। त्यो अल्जेब्रालाई थोरै ठुलो बनाइदिनु।
अब यति भन्दाखेरि के गर्न जरुरी छ भने यहाँहरूले इनपुट बक्समा गएर A equal to random RAN लेख्नुभयो भने ऱ्यान्डम बिट्विन आफै आइहाल्छ, यहाँहरूलाई पनि बुझ्न सजिलो हुन्छ भनेर मैले चारवटै भेरिएबललाई -2 र 2 को बिचमा यसलाई ऱ्यान्डमाइज गरेको छु। त्यसपछि म के गर्छु भने एउटा पोइन्ट लिन्छु, एउटा पोइन्ट यी चारवटा मध्ये जुन चाहिँ लिए पनि हुन्छ। मैले ए र बीबाट एउटा पोइन्ट डिफाइन गर्छु, एउटा पोइन्ट लिन्छु ए र बीबाट। ए र बीबाट एउटा पोइन्ट लिँदा त्यो पोइन्ट डी आइपुग्यो। त्यसै गरी अब सी र डी मध्येबाट एउटा पोइन्ट लिन्छु, सी र डी मध्येबाट सी कमा डीबाट अर्को पोइन्ट लिएँ, दुईटा पोइन्ट आयो। यो दुईटै पोइन्ट हामीले ऱ्यान्डम भेरिएबलबाट ल्याएका छौँ। सरहरू ऱ्यान्डम भेरिएबलका कुरालाई डिफाइन गर्नलाई मैले यति डिफाइन गरेँ। च्याट बक्स मार्फत केही क्वेसन आएको छ भने आदरणीय सरहरूले पक्कै पनि त्यसलाई डिफाइन गर्नुहुनेछ। यसो मैले किन गरेँ भने अब हामीलाई ट्रान्सलेसन गर्नका लागि भेक्टर चाहिन्छ। त्यो भेक्टर डिफाइन गर्दा स्ट्याटिक एउटा मात्रै भेक्टर डिफाइन नगरेर त्यसबाट ऱ्यान्डमाइज गर्यो भने डिफ्रेन्ट भेक्टरहरू आइरहन्छन्। डिफ्रेन्ट भेक्टरको भ्यालुले दिएको ट्रायङ्गललाई, दिएको अब्जेक्टलाई कसरी ट्रान्सलेट गर्छ भनेर हामीले डाइनामिक क्वेसन बनाएर हेर्न सक्छौँ। त्यसैले मैले यसलाई ऱ्यान्डमाइज गरेको हो, ऱ्यान्डम भेरिएबल लिएको हो। अब ती दुईटा पोइन्टबाट भेक्टर डिफाइन गर्नका लागि दुईवटा पोइन्टहरू स्टार्ट पोइन्टको रूपमा मैले डी लिएँ, हेरिराख्नु भएको छ। त्यसपछि त्यो ट्याब दबाएपछि दायाँपट्टि जान्छ अनि क्यान्सल गरिदिनुहोस्। अनि अर्को पोइन्ट ई लिएका छौँ, अर्को पोइन्ट ई लिइदिनुहोस्, इन्टर गरेँ, भेक्टर डिफाइन भयो, भेक्टर डिफाइन भएको छ।
रामरी सर, हजुर सर,
अब भेक्टर डिफाइन भइसकेपछि डिई भेक्टर डिफाइन भएको छ।
रामरी सर,
हजुर
सर, राम्ररी
यहाँ मैले
हजुर सर,
राम्ररी
अलिकति एकछिन थोरै रोकेँ ल। यहाँ सरहरूले भने
एकछिन लोकेश सर बोल्दै हुनुहुन्छ sir.
हजुर sir, Yes okay sir.
ग्राफिक्समा घरि कता घरि कता आयो पोइन्ट भन्दै हुन्छ सरहरूले। सरहरूले इनपुट गर्दाखेरि जुन ग्राफिक्समा माउस राखेर एक्टिभ गरेर आरा इनपुट गर्नुभयो त्यहीँ बस्छ, हजुरहरूलाई जुनमा चाहिन्छ त्यसैमा गर्नु होला भन्ने पनि अलिकति भनिदिनु है सर।
ए सर एकैछिन है त, मैले जोडेँ है सर।
ए ठिक छ, ठिक छ, ठिक छ। तर
सर मेम्बरले के गर्नु होला भने यहाँ जस्तो अहिले सरले अल्जेब्रा निकाल्नु भएको छ, ग्राफिक 2 निकाल्नु भएको छ, ग्राफिक निकाल्नु भएको छ। सरले एकचोटि अहिले क्लिक गरेको चाहिँ ग्राफिक 2 छ, त्यो के गरी थाहा पाउने भन्नु होला। त्यो ग्राफिक 2 मा अलि बोल्ड भएछ हेर्नु होला त। तपाईँहरूले पनि त्यहाँ क्लिक पार्नुभयो भने त्यो अलि बोल्ड हुन्छ, अथवा जुनमा क्लिक गर्नुभएको छैन, तपाईँले युज गर्नुभएको छैन, त्यो अलि हल्का देखिन्छ।
हो यहाँनिर छ भेक्टर यो।
जस्तो यहाँ सरले गर्नुभएको छ, ग्राफिक 2 सेलेक्ट गर्नुभएको छ अथवा त्यहाँ काम गर्नुभएको छ, त्यही भएर ग्राफिक 2 अलि डार्क भयो। ग्राफिकमा अघि पोइन्ट गर्दाखेरि ग्राफिकमा आएको थियो, त्यति बेला त्यहाँ डार्क थियो। अहिले सरहरूलाई जहाँ गर्नुहुन्छ, जहाँ निकाल्नुहुन्छ, सम्भवतः सरले अहिले ग्राफिकमा निकाल्दै हुनुहुन्छ। त्यसकारण तपाईँहरूले पनि ग्राफिकमा क्लिक पारेर अनि माथि उतातिरको अल्जेब्रिक जे सरले डेफिनेसन प्याटर्नमा देखाउनु भएको छ त्यही टाइप गर्नुहोला। सरले त्यही सजिलोको लागि डेफिनेसन प्याटर्नमा निकालिदिनु भएको छ। जस्तो डी र ई भनेको पोइन्ट हानेको हो, के हानेको हो भन्ने धेरै क्वेसन आएको छ। डी इक्वल टु ए ब्राकेटभित्र ए कमा बी हान्नुहोस्, E equal to C comma D हान्नुहोस्। अब सरले डी र ई पोइन्टलाई मिलाएर एउटा भेक्टर डिफाइन गर्न खोज्नु भएको छ। त्यसको लागि तपाईँले इनपुट बारमा गएर भेक्टर टाइप गर्नुहोस् अनि त्यति गर्ने बित्तिकै त्यहाँ कन्डिसन आउँछ, पोइन्ट, स्टार्टिङ पोइन्ट अनि इन्ड पोइन्ट भन्ने आउँछ। त्यो अप्सनलाई चुज गर्नुहोला अनि स्टार्टिङ पोइन्ट डी लिनुहोला, इन्डिङ पोइन्टलाई ई लिनुहोला, इन्टर हानिदिनु होला। तपाईँको त्यस्तै गरी त्यहाँ भेक्टर बन्नेछ। ओके सर।
मैले अर्को कुरा नि थपेँ, साथीहरूको ग्राफिक्स टू चाहिँ राइटतिर ग्राफिक्स टू आएको हुन पनि सक्छ है, फेरि त्यो लेफ्टतिर राइटतिर
धन्यवाद भेगलाल सर।
ए हो एकदम
हजुरले जता पनि हुन सक्छ, त्यो पनि नअल्मलिनु होला नि फेरि।
नअल्मन्ने होला, हो ठिक कुरो गर्नुभयो सरले।
अहिले फुत्त भाग्यो भने फेरि ल्याएर देखाउँला यसरी ल्याउने भन्ने कुरो।
अनि अहिले एकजना सरको मेरो त बिग्रियो भन्दै हुनुहुन्छ होइन, त्यो हिजो पनि हामीले त्यो क्लिक गरेर तान्ने कुरोलाई सिकाएको थियौँ। ठिक छ, अहिले पछि एकचोटि फेरि सरले त्यसलाई सहजीकरण गरिदिनु हुनेछ। अहिले तपाईँहरू त्यत्तिकै भयो नि गर्दै जानुहोस्, यो प्रोसेस केही फरक पर्दैन, अहिले जस्ताको तस्तै बनाउन सकिन्छ है त। जाउँ सर, अघि जाउँ बिस्तारै।
आदरणीय म्याथमेटिक्स लर्निङ ग्रुपका सरहरूलाई त्यो हाम्रा सरहरूलाई अप्ठ्यारो पऱ्यो भने मलाई पनि रोकिदिन हुन म अनुरोध गर्दछु र च्याट बक्सबाट पनि भेगलाल सरले पनि त्यहाँबाट फेसिलिटेट गरिराख्नु भएको छ।
होइन सर, गइरहेछ च्याट बक्सबाट सरहरूले एकदमै यहाँ क्वेसनको आन्सर दिइराख्नु भएको छ।
म सबैलाई हार्दिक अनुरोध गर्दछु र म बिस्तारै अगाडि बढौँ सर,
हुन्छ सर, बिस्तारै जाउँ।
बिस्तारै अगाडि बढेँ। भेक्टर डिफाइन भइसकेको छ है। अब यसलाई मैले भ्यालुमा राख्ने, ल यसको काम छ। अब मैले यसलाई पोलिगनमा जोड्दै, सरहरू म्याडमहरू यहाँ अगाडि हेर्नुहोला, म पोलिगन टुलमा गएँ। पहिला हात धुन्छु। मैले त पहिला पहिला यो लाग्ने हतियार हो, दाब भित्र राखेन भने चिरित्त काटिहाल्छ, त्यसैले दाब भनेको यो मुभ हो, यो भित्र गएर लुकाउने भन्थे। राधा म्याडमले यो सन्दर्भ जोडेर कोरोनाको सन्दर्भ जोड्नुभयो अनि मैले हात धुने भन्न थालेको छु। पोलिगन टुलमा गएँ, पोलिगन टुलबाट अब मैले यसलाई जोडिदिन्छु। म बिस्तारै जानेछु, एबाट बी, बीबाट सी अनि सीबाट डी गरेर एउटा पोलिगन कम्प्लिट भएको छ। पोलिगन कम्प्लिट भएको छ, यसलाई मैले जोडेँ। यति भइसकेपछि म के गर्नेछु भने यो एउटा पोलिगन आएको छ, ट्रायङ्गल एबिसी आएको छ। यो ट्रायङ्गल एबिसीमा म फेरि हात धुन गएँ, कोरोनाका भाइरस आइहाल्छ कि भनेर हामी सफा बनेर यो काममा जुट्नुपर्ने छ, त्यसैले म यता लागेँ। अब म यो फिगरलाई ट्रान्सलेट गर्छु। यो फिगरलाई ट्रान्सलेट गर्न मैले इनपुट बक्समा गएँ, ट्रान्सलेट, ट्रान्सलेट,
राम्ररी सर ट्रान्सलेट भएन है।
ट्रान्सलेट, ए रेन्डम पो लेखेको छु त मैले ट्रान्सलेट।
ऱ्यान्डम भएछ।
ऱ्यान्डम लेख्नु भएको छ।
टी छुट्यो।
ठिक छ, ठिक छ, ट्रान्सलेट लेखिहालेँ।
मैले
ट्रान्सलेट गर्नका लागि अब्जेक्ट चाहिन्छ अनि भेक्टर चाहिन्छ।
साथीहरूले।
अब्जेक्टको रूपमा हाम्रो यहाँ पोलिगन छ, ट्रायङ्गल छ, एबिसी, यो अब्जेक्ट हो। यो अब्जेक्टलाई केले डिनोट गरेको छ भनेर बुझ्नका लागि यहाँहरूले यहाँ क्लिक गर्नुभयो भने होरी यतापट्टि अल्जेब्रामा T1 मा यहाँ सेडेड भएको देख्नेछौँ। त्यसैले T1 चाहिँ हाम्रो अब्जेक्ट हो। त्यसैले अब के गर्न पर्यो भन्दाखेरि अब्जेक्ट भनेको ठाउँमा ट्रायङ्गल एबिसी भनेकै T1 भएको कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसैले म त्यहाँ T1 राखिदिन्छु अनि ट्याबले यतापट्टि सार्छु, यसलाई क्यान्सल गरेर भेक्टर चाहिँ हामीले डिफाइन गरिसकेका छौँ, त्यो भेक्टर you छ, त्यसैले मैले भेक्टर you define गरेँ। भेक्टर you define गरेर यसलाई मैले इन्टर हानिदिएँ, त्यो चाहिँ ट्रान्सलेट भयो।
अब यसरी ट्रान्सलेट गरिसकेपछि ट्रायङ्गल एबिसी ट्रान्सलेट भएर triangle A dash B dash C dash बनेको छ। अब यसलाई मैले A A dash B B dash र सी सी ड्यास जोड्नेछु। त्यसका लागि मैले लाइन सेगमेन्ट टुल लिएको छु। ठिक छ भेगलाल सर? भेगलाल सर,
ठिक छ सर, ठिक छ, एकदम
ठिक छ सर, ठिक छ।
मैले छिटो गरौँ कि ढिलो गरौँ?
ओके सर, ओके,
ठिक छ सर, ठिक छ, अघि बढौँ। ठिक छ सर।
गरौँ कि ढिलो गरौँ?
ठिक छ, एकदम ठिक छ सर, ठिक छ।
ल आदरणीय सरहरू यहाँ हेर्नुहोस्, च्याट्याक्क यहाँ ल्याएर यसलाई यस्तो सारेर मैले केही भनेको छैन। A A dash B B dash C C ड्यासलाई line सेगमेन्टले जोडिदिनु होला। मैले लाइन सेगमेन्टले जोडेँ, फेरि गएर हात धोएँ अनि म फेरि फर्केँ। यसलाई अलिकति त्योभन्दा डिफ्रेन्ट कलरको बनाउनका लागि मैले के गर्ने भएँ भने यसलाई यहाँ स्टाइल छ, त्यहाँ क्लिक गरेपछि यस्तो आउँछ। मैले डटेड राख्ने। हेर्नुहोस् है, एकताल हेर्नुहोस्। फेरि मैले यो प्रोसेस दोहोऱ्याउँछु, अघि बुझ्नु भएको छैन भने रिपिट हुन्छ। मैले बी बी ड्यासमा क्लिक गरेँ, हेर्नुहोस् है, बी बी ड्यासमा क्लिक गरेँ, त्यो अलिक कालो बनेको छ। त्यसपछि यहाँ गएर हेरेँ, मैले चाहिँ यो डटेड लाइन बनाउन खोजेको छु, डटेड लाइन बनाएँ। यसैलाई मैले तेस्रो पटक पनि दोहोऱ्याएँ। तेस्रो पटक दोहोऱ्याउँदा यसलाई मैले क्लिक गरेँ। यसो गर्दा यहाँ गएर यसलाई ट्याक्क क्लिक गरेपछि यो डटेड लाइन आयो। डटेड लाइन आइसकेपछि अब म यसलाई के गर्छु भन्नु होला भने अब यसलाई चाहिँ यो हामीलाई A1 B1 F H G यो हामीलाई चाहिएको छैन। यो नगरपालिकालाई हामीले सफा गर्नुपर्छ। यो नगरपालिकालाई सफा गर्ने तरिकाहरू अगाडि पनि सरहरूले भनिसक्नु भएको छ, म्याडमहरूले राखिसक्नु भएको छ, तर पनि यहाँहरूले बिर्सिनु भएको छ भने एकताल फेरि हेरिदिनु होला। यो फोगरलाई यसलाई चिटिक्क पारेर यसलाई हामीले डेकोरेसन गर्नु छ। त्यसैले मैले यहाँ गएर सेलेक्ट गरेँ, त्यसपछि सिफ्ट की दबाउनु होला। सिफ्ट की दबाएर लास्टमा यतिसम्म छ कि क्या हो, जी पनि फाल्नु छ, यति छ के अरे,
राम्ररी सर,
यति पनि छ
पर्दैन, ए ड्यास बी ड्यास पनि
राम्ररी सर।
के अरे।
फालिन्छ त्यसो गऱ्यो भने।
अब उयसमा अब्जेक्ट टाइपमा राख्नु त अनि फ्याट्ट जान्छ सबै, तपाईँले भने जस्तै गरी छान्न पाइन्छ।
अब्जेक्ट टाइपमा राख्दाखेरि सहिलो हुने छाटदेखि ल अब्जेक्ट टाइपमा
अब्जेक्ट टाइपमा गरेपछि सर मेम्बरले अब्जेक्ट टाइपमा राख्नु होला।
सरले।
अनि सरले यो ए ड्यास सी सी ड्यासलाई जोडेको लाइनलाई लेभलहरू हटाउन खोज्नु तपाईँहरूले पनि सजिलै गर्न सक्नुहुनेछ।
अब्जेक्ट टाइपमा राखेर है हेर्नुहोस् है, मैले यो लेबल हटाएर सफा गर्न खोजेको छु। नगरपालिकालाई यो फोहोर जिम्मा लाउनु।
ल
अथवा अल्जेब्राबाट हुन्छ भने त्यहीँ क्लिक गरेर गर्दा पनि हुन्छ है।
यसो गर्नुहोस्, सिफ्ट की दबाउनुहोस्, माथि सेलेक्ट गरेर तल जानुहोस्, सबै सेलेक्ट हुन्छ। यसलाई हामी फिगरबाट पनि जान सक्छौँ। अब त्यसपछि राइट की दबाउनुहोस्। राइट की दबाएपछि सो लेभल आउँछ। सो लेभलमा क्लिक गरिदिनुहोस्, त्यहाँ भएको फोगर सबै हट्यो। साह्रै चिटिक्क त बनिसकेको छैन, यसलाई चिटिक्क बनाउने काम फेरि पनि हामी गर्नेछौँ। यति भइसकेपछि एबिसीलाई अलिकति कलर गर्दा पनि भयो, यसलाई ब्ल्याक कलर राखिदिउँ, केही फरक परेन। मैले थोरै यसलाई ओपासिटी बढाइदिएँ, यसलाई ब्ल्याक कलर राखिदिएँ। त्यसै गरी अब A dash B dash C ड्यासलाई पनि अलिकति बुट्टा भरिदिउँ सर म्याडमहरू। यसलाई च्याट्याक्क बुट्टा भर्नका लागि मैले राइट क्लिक गरेँ। राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टीमा गएको छु। अब्जेक्ट प्रोपर्टीमा गएर यसलाई चिटिक्क पार्ने भनेको स्टाइलिस्ट बनाउने हो। त्यसैले हामी स्टाइलमा गएर क्लिक गरौँ। स्टाइलमा गएर क्लिक गरिसकेपछि यो फिलिङ भन्ने यसमा गएर यसलाई तल एरो छ, त्यतापट्टि जाउँ। त्यसपछि यहाँ जुन राख्दा पनि हुन्छ, डिफ्रेन्ट आउँछ। हिजो कि कहिले भेगलाल सरले दोहोऱ्याइराख्नु भएको छ, यो बिग्रिहाल्दैन। यहाँहरूले पालो पालो सबै हेर्नुहोस्, यहाँहरूलाई कुन चाहिँ ठिक लाग्छ, कुन चाहिँ उपयुक्त लाग्छ, त्यसैलाई सेडेड बनाएर देखाउनु होला। मेरो आँखा ह्याचिङमा गयो, मैले ह्याचिङ गरेँ, यो यस्तो खालको फिगर आउँछ। यो चाहिँ ट्रायङ्गल एबिसी एउटा अब्जेक्ट छ, त्यसको इमेज हो। यति मैले गरेँ। यति गरिसकेपछि अब म के गर्छु भन्नु होला भने, मैले यो पहिल्यै राखेको कारण चाहिँ के हो भने आदरणीय सरहरू, मैले चाहिँ अहिले के विचार गरेँ भने त्यो टेक्स्टलाई चाहिँ मैले यतापट्टि यो बेग्लै ल्याएर राख्छु भनेर मैले योजना गरेको छु। त्यसैले मैले यो साइडलाई खाली गरेको हुँ। अब मैले टेक्स्ट लिएर आउँछु।
अब टेक्स्ट ल्याउने क्रममा चाहिँ यहाँहरूले याद गरिसक्नु भएको छ, पहिला हात धोएर अगाडि बढौँ कि जस्तो लाग्यो, त्यसैले मैले हात धुने बिर्सेँ भने नि यहाँहरूले सम्झाउनु होला, यहाँहरूले पनि हात धुने गर्नु होला। अहिले कोरोना एकदम खतरनाक रूपमा अगाडि बढेको छ।
राम्ररी sir,
मैले टेक्स्टतिर लागेँ, हेर्नुहोस् है, टेक्स्टमा गएँ।
राम्ररी sir, एक्सक्युज मी सर.
यस सर,
ल ठिक छ, एकैछिन रोकिनुहोस् है।
हस्,
सरहरूलाई लोकेश सर
म
हजुर हजुर सर।
अलिकति यो होइन ठिक छ, ठिक छ सर, एकदम ठिक छ।
छिटो भएँ भेगलाल सर, म छिटो भएँ हो
लोकेश सरले अलिकति यो कलरिङको बारेमा र अनि यो फिगरमा यो ह्याचिङ गरेको बारेमा थोरै राखिदिनुहुन्छ सर लोकेश सर।
ए हुन्छ सर। सरहरूको त्यो अघि इनपुट गर्दा पनि अर्को अर्कोमा ट्रान्सलेट भयो भन्दै हुन्थ्यो। हजुरहरूले त्यो इनपुटमा गएर ट्रान्सलेट भनेर लेखेर इनपुट गरेर यो फिगरलाई ट्रान्सलेट गर्दा हजुरहरूको फिगर जहाँ छ त्यो ग्राफिक्समा हजुरहरू बस्नुभएको छ, त्यसलाई हाइलाइट गर्नुभएको छ भन्ने कन्फर्म हुनुहोला। त्यो गरिसकिसकेपछि यहाँनिर सरले चाहिँ यो ए र ए ड्यास, बी र बी ड्यास, सी र सी ड्यास लाइन सेगमेन्टले जोड्नु भएको छ। अनि त्यहाँमाथि एक्सन बटनबाट त्यसलाई डट डट बनाउनु होला। त्यसपछि जुन पोलिगनलाई त्यसको भित्रको स्याडोलाई चेन्ज गर्न चाहनुहुन्छ त्यसलाई चाहिँ राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टिजमा जानुभयो सर। अब्जेक्ट प्रोपर्टिजमा गइसकेपछि त्यहाँनिर हेर्नुहोला धेरै छन्, बेसिक, टेक्स्ट, कलर भन्ने जस्तै स्टाइलमा गएर त्यहाँ तल स्टाइलबाट चाहिँ छानेर ह्याचिङ गर्दाखेरि यो कलर आएको छ सरको। यति हुँदा सरहरूले गर्नुभएको छ होला सर, अघि बढौँ।
हुन्छ सर, हुन्छ। अब टेक्स्टमा जाँदै हुनुहुन्छ सर।
भएन भने
अघि टेक्स्टमा हामीले अघिल्लो दिनमा पनि धेरै गरिसकेका छौँ, सरले त्यस्तै
सर, म अगाडि बढौँ। म टेक्स्ट टुलमा गएँ,
हुन्छ,
गरी टेक्स्ट ल्याउनुहुन्छ। ल हस् सर, जाउँ।
पछि पनि आउँछ।
म टेक्स्टमा अगाडि बढ्छु है सर। म टेक्स्टमा गएँ।
हुन्छ सर, हस्।
हुन्छ सर।
टेक्स्टमा गइसकेपछि मलाई हिजो दुई तिनजना सरहरूले हिजो क्वेसन पनि राख्नु भएको छ। एकजना साथीले नेपालीमा लेख्नु भएको छ, अरूले इङ्ग्लिसमा गुजमुज्ज पर्यो, लौ न के गर्ने होला भन्नुहुन्थ्यो। पर्खनुहोस्, त्यसको समाधान भोलि हुन्छ, तपाईँहरू साथीहरूले गर्नुहुन्छ भनेको थिएँ, मेरै पालो आएछ।
हो हो,
म सरलाई एकदम यहाँ हेर्नलाई एटेन्सन हुन पनि म अनुरोध गर्दछु।
राम्रै सर।
हजुर, यस सर।
यो एउटा प्रश्न आयो, ग्राफिक्स 2 कसरी ल्याउने भन्ने आयो, यसो भनिदिनु त्यसलाई छोपेर फेरि ल्याइदिनु त।
ए यस्तो है सर म्याडमहरू, यहाँ भ्यू भन्ने छ, मैले यहाँ देख्नु भएको छ कि छैन? भ्यूमा गएर यस्तो क्लिक गर्नुभयो भने त्यहाँ अल्जेब्रा हरायो भने अल्जेब्रामा क्लिक गर्नुहोस्, अल्जेब्रा आउँछ। ग्राफिक्स 2 चाहियो भने ग्राफिक्स 2 मा गएर दबाउनुहोस्, ग्राफिक्स आउँछ। हामीलाई अर्को 3D को फिगर ल्याउनु छ भने त्यहाँ 3D भन्ने छ, 3D मा लगेर क्लिक गर्नुहोस्, त्यहाँ अप्सन छ। यहाँहरू नडराइकन त्यो पालो पालो दबाउनुहोस्, के आउँदो रहेछ हेर्नुहोस्। अनि यहाँहरूले मैले भनेको भन्दा पनि यहाँहरूलाई आफैले गर्यो भने बढी सम्झनु हुनेछ। भ्यू टुलमा गएर त्यो खोज्नु होला, म अनुरोध गर्छु। यति गरौँ सर अहिले।
हुन्छ सर,
ल, हिजोको टेक्स्ट अप्ठ्यारो भएको र एक ठाउँमा आएको भन्ने साथीले भन्नुभयो, उहाँले एउटा काम गर्नुहोस्, यो लेटेक्स अन गर्दाखेरि तपाईँको बिग्रिएको हो, लेटेक्स अन गरिदिनुहोस्।
हुन्छ सर।
लेटेक्स अन गरेपछि तपाईँको त्यो राइटिङ नबिग्रनका लागि म एउटा कुरा भन्छु, त्यति मात्रै सम्झिनुहोस्। ब्याक की दिनुहोस्, त्यसपछि लेखिदिनुहोस् टेक्स्ट, TEXT text लेखिदिनुहोस्। टेक्स्ट लेखिदिइसकेपछि त्यो मजौला ब्राकेट भन्छ क्या अरे, यसलाई मजौला ब्राकेट दिनुहोस्। अब तपाईँले ढोक्कले जे विषयवस्तु लेख्नुभयो भने पनि तपाईँको विषयवस्तु, तपाईँको कन्टेन्ट गुजमुज पर्ने छैन, सबै छुट्टिएर रहनेछ, यहाँले भनेको जस्तो रहनेछ, आकर्षक राइटिङमा रहनेछ। एकपटक हेरिदिनुहोस् त सोल्युसन। यसलाई बुट्टा भर्ने काम चाहिँ यहाँहरूले गर्नुहोला। मैले लेखेको, ए सरी, मैले पहिला सोल्युसन राखेँ, मैले यहाँ क्वेसन लेख्न लागिरहेको छु त। पहिला मैले क्वेसन लेख्छु, क्वेसन लेखेपछि बल्ल सोल्युसनमा जान्छु र त्यो क्वेसनलाई मैले डाइनामिक बनाउन खोज्दैछु। क्वेसन यसलाई यस्तो गरेर अब तिनवटा भर्टिसेसहरू मैले लिएँ, अगाडि ध्यान दिएर हेर्नु होला। मैले के लेख्छु भने एउटा क्वेसन बनाउनु पर्यो। ड्र अ ट्रायङ्गल, ढुक्कले गर्नु होला, पिर नगर्नुहोस्। Draw a triangle A B A B C, sorry, ABC having vertices, having vertices,
यसको लागि सर म्यामहरूले यसो एउटा क्वेसन कुनै टाइप गर्दै गर्दा पनि हुन्छ।
Having vertices A. अगाडि हेर्नु होला है, मैले एउटा कुरो यहाँ गर्न लागेको छु, तपाईँहरूलाई नौलो लाग्न सक्छ। Draw triangle ABC having vertices, यो कहीँबाट क्वेसन ल्याउनु होला। एकैछिन अगाडि मैले ध्यान दिन अनुरोध गरेँ, अगाडि बढौँ सर।
ठिक छ सर, ठिक छ,
मैले ए लेखिसकेपछि यतापट्टि हेर्नुहोस् होला है, मैले अल्जेब्रामा गएँ, अल्जेब्रामा पुगिसकेको छु।
ठिक छ सर, बढाउनुहुन्छ।
हो, यहाँ क्रसर राखिदिनु होला अनि अल्जेब्रामा गएर उयो यहाँ हेर्नुहोस् त, क्लिक पार्नुहोस्, दौडेर आएर यहाँ बस्छ। यति कुरा याद गर्नु होला। त्यसै गरी मैले बी लेखेँ, अब फेरि बी राखेँ। फेरि सर म्याडमहरू मैले अल्जेब्राको बीमा क्रसरको यो यहाँ पुर्याएको छु, यहाँ हेरिदिनु होला एकताल। मैले यसलाई क्लिक गर्छु, खुत्त त्यहाँ आइपुग्छ। त्यसपछि एन्ड सी राखिदिनुहोस् होला, तिनवटा भर्टेक्स। यसलाई कान समातेर तान्दा हुन्छ, यहाँहरूलाई पुगेन भने यो भेगलाल सरले खालि कान समातेर तान्ने भन्नुहुन्छ, कान समातेर तानिदिनुहोस् अनि यहाँ गएर ट्याक्कै हिर्काइदिनुहोस्, त्यो आइहाल्यो। केमा बनाउनु त यो भन्यो भने अन the graph paper भन्यौ न। ल ल ल, यो ग्रामर यताउति चाहिँ करेक्सन गर्दै गर्नु होला। म चाहिँ हिसाब गर्ने कुरो बताउँछु। GRAPH graph, PAPER graph paper, यति भएपछि
एउटा सामान्य छोटो क्वेसन टाइप गर्नु न सर,
हजुर
छोटो छोटो खाले छोटो क्वेसन टाइप गर्नु न, पुरै डिफाइन हुने चाहिएन क्वेसन।
मैले एउटा क्वेसन राखिदिएँ सर, अब सकिन लागेकै छैन। यसलाई ट्रान्सलेट गरिदिउँ अब।
हुन्छ,
ढिलो भयो सर, अलिक छिटो गरौँ,
ठिक छ सर, ठिक छ, छिटो नगर्नु, ठिक छ, एकदम ठिक छ,
ठिक छ।
एकदम ठिक, एकदम ठिक छ सर, गर्छ।
Translate it by, मैले फेरि अर्को कुरो यहाँ गरेँ है, यतापट्टि हेरिदिनु होला। ट्रान्सलेट केले गर्ने त, हामीसँग हो यहाँ छ, हेर्नुहोस् त। ट्रान्सलेट बाई, मैले यस्तो कि राख्छु अलिकति सारेर, हेर्नुहोस् है, हेर्नुहोस् ऊ यहाँबाट मैले यहाँ अल्जेब्रा गएर क्लिक गर्छु, फुत्तै भागेर त्यहाँ जान्छ। यसले ट्रान्सलेट गर्ने, कहाँ ट्रान्सलेट गर्ने त भन्ने हो भने on the same graph paper, on the same graph paper. यो चाहिँ हिजो साथीहरूले त्यो टाइप गर्नलाई मिलेन, अप्ठ्यारो भयो भन्नुभएको थियो, त्यसो भएर मैले यति एकछिन टाइम लिएँ है। And write down the coordinates. कुनै समस्या छ यहाँसम्म?
ठिक छ सर।
कोअर्डिनेट्स अफ इमेज। ल, क्वेसन यति लेखेँ मैले, यहाँसम्म केही डाउट छ? अगाडि टेक्स्ट लेख्ने, ब्याकस्ल्यास दिएर टेक्स्ट लेख्ने, ब्राकेट राख्ने, अनि यहाँहरूले लेख्नुहोस्, केही काहीँ केही हुँदैन, ट्याक्कै यसरी आउँछ। यसरी क्वेसन आयो, यो क्वेसनलाई हात धुन बिर्सिएपछि यस्तो हुन्छ, हात धुन बिर्सिएपछि बर्बाद हुन्छ। यसलाई ट्याक्कै यताबाट सार्नुहोस्, च्याट्याक्क कहाँ लगेर राख्ने हो राख्नुहोस्। अब फेरि मैले टेक्स्ट गरेँ, मैले एउटालाई बुटा भरेर एउटालाई सबै काम मैले भ्याएर मात्रै यहाँहरूको अगाडि राख्ने छु। अब म जान्छु फेरि, मैले के लेख्ने भने मैले एकताल सम्झाएँ, ब्याकस्ल्यास दिनुहोस्, टेक्स्ट लेख्नुहोस्, टेक्स्ट लेखिदिनुहोस्, यहाँ टेक्स्ट लेखिदिएर मजालाई कोष राखिदिनुहोस्। अब पिर नगर्नुहोस्, मजाले लेखिदिनुहोस्, केही हुनेवाला छैन, केही हुनेवाला छैन, यति लेखिदिनुहोस्। अब यसलाई तल क्रसर झार्न पऱ्यो भने दुईटा ब्याकस्ल्यास दिनुहोस्, इन्टर ट्याङ्ग हिर्काइदिनुहोस्। इन्टरलाई हिर्काइदिएपछि त्यो स्पेस बारले यसलाई सार्नुहोस्, जति मन लाग्छ सार्नुहोस्, केही बिग्रिनेवाला छैन, केही हुनेवाला छैन। यहाँले चाहेको ढाँचामा यहाँ ट्याक्क आउनेछ। यसलाई here अब अलिकति बुटा भरिदिनुहोस्, के लेख्नुपर्ने हो, the vertices of triangle ABC ABC R के के छ त भन्ने हो भने, के के छ त भन्ने हो भने एउटा ए छ। मैले फेरि अहिलेकै कुरा दोहोऱ्याएँ, यहाँबाट ट्याक्क यसरी लगिदियो भने भयो।
त्यसपछि बी पोइन्ट, बीको पनि यहाँबाट ट्याक्क लगाइदिनुहोस्। अनि एन्ड सी पनि मैले राख्ने, सी पनि यहाँबाट ट्याक्क लगाइदिनुहोस्। यति भयो, सक्यो यसलाई। अब यसलाई के गरिदिनु होला भन्दा डबल ब्याकस्ल्यास दिएर तल झारिदिनुहोस्। अझ यसलाई अगाडि सार्न मन लाग्छ भने अझ सारिदिनुहोस्। अब ट्रान्सलेसन भेक्टर लेखिदिनुहोस्, एमएस ट्रान्सलेसन भी कहाँ लेखेँ मैले, भिइसिटिओआर, ल ट्रान्सलेसन भेक्टर लेखिदिनुहोस्। ट्रान्सलेसन भेक्टरलाई टीले डिनोट गर्दै पनि भयो, टीले डिनोट गर्दै पनि भयो, ट्याक्क गरिदिनुहोस्। अनि यसलाई इक्वल टु गरेर फेरि यो ट्रान्सलेसन भेक्टर बाटामा पनि अहिलेको जस्तै गरी मैले यहाँ यताबाट लगेँ है। त्यो भेक्टर चाहिँ डाइनामिक हुने हुनाले मेरो भेक्टर हरायो क्या हो, यता रहेछ, ट्याक्क यहाँबाट लगिदिनुहोस्, त्यहाँ पुगिहाल्यो। अब यति भइसकेपछि के गर्नु छ अब हामीले भन्नु होला भनेदेखि अब ट्रान्सलेट गर्ने। भेगलाल सर
हजुर सर, ठिक छ।
के हो कुरो?
ठिक छ, ठिक छ सर,
होइन, एकदम ठिक छ सर, ठिक छ।
म त अलमल्ल परे, कोही पनि नबोल्दा त छिटो गरेँ कि ढिलो
लेखिसक्नु न।
ठिक छ, ठिक छ, एकदम एकदम ठिक छ।
ठिक छ सर, ठिक छ एकदमै। सरको बोलीले मन्त्रमुग्ध बनाएको छ।
ए छिटो छिटो गर्ने भए दौडिहाल्छु। होइन यत्तिकै छ भने ठिकै छ, केही छैन
होइन होइन, दौडिने होइन, ठिक्क छ, ठिक छ, एकदम ठिक्क छ।
हो। ल यति ट्याक्क गरिदिएपछि अनि कोअर्डिनेट ट्याक्क राखौँला भनेपछि ओके, यताबाट ओके मारिदिएपछि आयो सोलुसन पनि। ल ल हेर हात धुनु भिल्ली हो भने यस्तो हुन्छ है सर म्याडमहरू।
ल मैले अलिकति यो क्वेरीलाई
हस् हस्
हुन्छ हुन्छ सर,
हुन्छ, मैले थोरै रामहरि सर अलिकति मैले जोडेँ ल यहाँनिर।
हस्, ओके ओके।
यहाँनिर सरले
अब हाम्रो ग्रुपको यो ट्रान्सफर्मेसन लिडर आदरणीय लोक सरलाई केही अनुरोध गर्छु म।
ल यहाँ सरले जति पनि टेक्स्ट लेख्नु भएको छ, यो जुन नामहरू छ यिनीहरू चाहिँ किबोर्डबाट टाइप हो। जुन जुन भ्यालुहरू जस्तो सरले यो भ्याक्टरको भ्यालु ल्याउनु भएको छ है यहाँनिर, त्यस्तै यहाँ माथि पनि भ्याक्टर छन्, यी अरू पोइन्टहरू छन्, जुन जुन यी पोइन्टहरू छन् यी चाहिँ सम्पूर्ण कुराहरू अल्जेब्राबाट क्लिक गर्दाखेरि त्यहाँ आएको हो। भ्यालु चाहिँ टाइप गर्ने होइन हामीले, त्यहाँ अरू सबै किबोर्डबाट टाइप हो। त्यहाँ ए पनि सरले किबोर्डबाटै टाइप गर्नुभएको
रामहरि सरको स्क्रिन गयो।
जाउँ सर, जाउँ, रामहरि सर फेरि जोडिनुहुन्छ।
गयो क्या मेरो त केही छैन, यसलाई फेरि सेयर
अँ हजुरको स्क्रिन गयो, ठिकै छ। त्यो लोक सरले मुखले भन्दै राख्नु न।
सर बोल्दै हुनुहुन्छ, म ल्याइहाल्छु, गर्नुहोस्,
स्क्रिन गयो, ठिक छ, ठिक छ।
होइन, मैले एनोटेट गरेको थिएँ,
प्याट्टै पारिहाल्छु।
हजुर,
सरले त्यसलाई हटाउन खोज्नु भयो क्या। त्यहाँनिर ल ठिक छ सर, अघि बढौँ।
हजुर
त्यहाँ जति पनि कुरा वर्ड छन् ती टाइप हुन्, त्यहाँ जुन भ्यालु छन् भ्यालु चाहिँ अल्जेब्रामा क्लिक गरेर
हजुर,
अल्जेब्रा
टेक्स्टमै तर अल्जेब्राबाट गरेर
अल्जेब्रा क्लिक गरे नि हुन्छ, त्यहीँबाट भ्यालुमा गएर खोजे पनि हुन्छ, अब्जेक्टमा गएर खोजे पनि हुन्छ।
अब्जेक्टबाट ल्याउन पनि हुन्छ।
अब सजिलो अल्जेब्रा क्लिक गर्दा सजिलो हुन्छ होइन, त्यो आफूलाई असजिलो लाग्छ भने अब्जेक्टमा सर्च गर्नुपर्छ कुन चाहिँ हो भनेर।
ल हुन्छ सर, अघि बढौँ, अघि बढौँ सर, एकदम ठिक छ सर,
अनि एकैछिन है सर, एकैछिन।
ल ल है सर म्याडमहरू
त्यही
अनि
के भइराखेको छ त्यो च्याट बक्स होला, सरहरूले के रेस्पोन्स गरिराख्नु भएको छ।
सर,
अब मैले
रामहरि सर एकछिन है।
हजुर हस् सर, हस् हस्, ओके।
ए ठिक। यहाँ सरले के सोध्नु भयो भने यो रिटर्न टेक्स्ट चाहिँ कसरी लेखेको भन्नुभएको छ। एकचोटि अहिले अर्को टेक्स्ट लेख्दाखेरि सरले यहाँ देखाइदिनु होला। सम्पूर्ण सर म्यामहरूले हेर्नु होला राम्रोसँग। त्यो एबिसी लेखेको ठाउँमा सरले क्लिक गर्नुहुन्छ, अनि त्यसपछि जहाँनिर टेक्स्ट लेख्ने हो त्यहाँनिर आएर क्लिक पार्नुहुन्छ, अनि डायलग बक्स देखिन्छ, अनि त्यहाँभित्र सरले लेख्नुहुन्छ। लेख्दा तपाईँले ढुक्क भएर लेखे हुन्छ, के लेख्ने हो लेख्नुहोस्, तर मात्रै कि कोअर्डिनेटहरू ल्याउनु पर्यो, भेक्टर जेब्राबाट ल्याउन पनि सक्नुहुनेछ। त्यहीँ भित्रबाट अहिले अब्जेक्ट देख्नुहुन्छ, सरले त्यो डायलग बक्स ल्याउँदा हेर्नु होला, त्यहाँबाट पनि ल्याउन सक्नुहुन्छ। त्यही कुरो अहिले लोकेश सरले पनि दोहोऱ्याउनु भएको थियो, धेरै क्वेसन आएको भएर मैले फेरि एकचोटि थपेँ।
धेरै एकैछिन
जाउँ सर, अघि जाउँ सर।
एउटा कुरा मात्रै बोलेँ है म।
हजुर सर।
धेरैजनाले के सोध्नु भयो भने यो दुईटा ग्राफिक्स किन ल्याउनु भएको होला भन्ने प्रश्न धेरैचोटि आयो।
ए ए
यहाँनिर एकातिर सोलुसन लेख्ने अर्कोतिर ग्राफ बनाउने भनेर होला होइन सर?
हो, एकदम
हजुर
राम्ररी सर,
त्यही हो सर। ल
हजुर सर, एकदम एकदम मेरो उद्देश्य एकातिर क्वेसन राख्छु, एकातिर के अरे बटम राख्छु, एकातिर त्यो ग्राफ मैले एकै ठाउँ बनाएको थिएँ पहिला, त्यो ग्राफ भाग्नलाई ठाउँै पुगेन के, दाइँ लाउँदाखेरि त कहाँ कहाँ पुग्ने कहाँ कहाँ पुग्ने भएर अनि मैले यो छुट्याइदिया हो।
ए
सरहरूलाई पनि मैले त्यही अनुरोध गर्छु, भेगलाल सरलाई पनि, भेगलाल सरलाई, अमिक सरलाई मैले त्यही अनुरोध गरेँ।
हस् हस् सर, हस्, ल ल जाउँ सर अब।
अनि त्यसपछि म अगाडि बढाउँ सर। सर मलाई कि ब्रेक लाउने कि
राम्ररी सर,
हुन्छ सर,
दौडाउने ल है सरहरूले गर्नु होला।
राम्ररी सर।
हजुर सर,
ल भन्नु सर।
यो ग्राफिक्स टू जुनमा हामीले टेक्स्ट लेखेका छौँ त्यसको ग्रिडहरू हटाइदिएर दुईतिरको डिफरेन्स देखाइदिए हुने हो कि कस्तो हो?
अमिक सर। होइन, मेरो छ सर, मेरो छ सर, त्यसको पृष्ठभूमि त्यसको ब्याकग्राउन्ड अर्कै बनाउने उद्देश्य छ। म काम गर्दैछु अमित सर, है सर, म त्यसमा
ए हस् हस् सर, हस्।
ल हस् हस्,
छ, मेरो लक्ष्य छ त्यसलाई सर। अनि यो यहाँनिर भेक्टर छ, मैले सरहरूलाई एक सर म्याडमहरूलाई यहाँ मैले एकपटक आकर्षण गरेँ।
ल जाउँ सर।
मैले यो भेक्टर अब मैले कहाँ लाने विचार गरेको छु भने उतापट्टि ग्राफिक्समा लाने विचार गरेको छु, हेरिदिनु होला है। मैले फिगर भएको ठाउँमा, किनभने त्यो भेक्टर अनुसार त्यो फिगर कसरी नाच्छ भनेर देखाउनु छ, त्यसैले मैले यसलाई सेलेक्ट गरेँ। म बिस्तारै जाँदैछु, अब्जेक्ट प्रोपर्टीमा गएँ, अब्जेक्ट प्रोपर्टीमा गएर एडभान्समा गएँ, त्यसपछि
तल
तल तल स्क्रोल गर्नु सर, सरको त कुनामा भएर खुम्चेको छ।
यहाँ फोटोले बडा छोप्यो क्या जम्मैले,
एडभान्समा
हजुर,
यसलाई माथितिर म
तल छ सर, तल,
हजुरले यो जुमको छोप्यो होला हो।
एकदम तल।
जुमकोले जम्मै कभर।
एडभान्समा
जुमलाई माइनसमा राखिदिनु न तल, अनि हराउँछ।
स्क्रोल गरेर तल लानु त सर, त्यहाँ छ।
एडभान्समा कहाँ छ?
अझै अझै तल, अझै तल जानुहोस्, स्क्रोल गर्नुहोस्, माउस घुमाउनुहोस् त, अथवा अझै तल जानु।
मैले स्क्रोल गरेँ, स्क्रोल गरेँ, स्क्रोल गरेँ, देखिएन यहाँ, देखिएन त हो,
हो त्यहाँ लास्टमै छ। अझै अझै तल झर्न बाँकी नै छ।
अझै अझै तल तल सर,
अझै तल सर, अझै तल, ठाम छ त्यहाँ।
कालो माथि।
झर्न माग्ने। एकपटक यहाँ हेरिदिनुहोस् है, यस्तो सजिलो छ तपाईँहरूले यहाँ।
हो
उहाँ हेर्नुहोस् त, ग्राफिक्स छ, ग्राफिक्स 2 छ, 3D graphics छ। जहाँ यहाँहरूले क्लिक गरेर राइट चिन्ह लगाउनुहुन्छ त्यहीँ जान्छ है। ध्यान दिएर एकपल्ट हेरिदिनुहोस् त कति सजिलो छ। मैले ग्राफिक्समा लान खोजेँ, ग्राफिक्समा क्लिक गर्ने अनि ग्राफिक्स 2लाई अन क्लिक गर्ने। मलाई 3D मा लानु थियो भने मैले 3D मा लान्थेँ। अब त्यो भेक्टर फुत्त भागेर ग्राफिक्समा जान्छ, हेरिदिनुहोस् त। तर बर्बाद पर्यो, म त बर्बादै परेको छु नि। हेर्नु त, डी र एले राम्रोसँग सेलेक्ट गरिनु छु, यो यहीँ बसेछ, पिर मान्न पर्दैन, यसलाई पनि लान मिल्छ, फेरि अहिलेको जस्तै गरी लान मिल्छ। यसलाई ट्याक्क तानिदिनुहोस् यसरी, फेरि ग्राफिक्समा चिन्ह लाउनुहोस्, काम मात्रै मेरो बढ्या हो। यसलाई अनक्लिक गरिदिनुहोस्, फुत्तै भागिहाल्यो। फेरि अर्को पोइन्ट छ यहाँ, ल बर्बाद पर्यो, यसलाई माथिको हात नदै भएन फेरि। अब यसो गरिसके त्यो अर्को जुमको एनोटेसन आएर यहाँ बिग्रेको हो, मैले त्यसको बारेमा चाहिँ धेरै बोलिनँ अहिले, सरी।
ए
फेरि यहाँ आयो क्या, यसलाई अब मैले यहाँ गएर ट्याक्क राइट क्लिक गरेँ, फेरि अब्जेक्ट प्रोपर्टीमा गएँ, अहिलेको जस्तै गरी ग्राफिक्समा ट्याक्क क्लिक गरेँ, ग्राफिक्स 2लाई अन क्लिक गरेँ, त्यो सबै उतापट्टि गयो, सबै उतापट्टि गयो। यसमा केही कुरो भन्नुपर्छ होला मैले सरहरू?
छैन सर, छैन, अगाडि जाउँ।
पर्दैन सर, सरहरूलाई त्यो जुनै ग्राफिक्समा भए पनि हजुरहरूलाई डिस्टर्ब गर्दैन
यति राखेँ मैले,
के
भने केही फरक पर्दैन, जुनमा भए पनि केही फरक पर्दैन
केही फरक पर्दैन।
हजुर मलाई यहाँ हटाएको थियो अनि मैले गएर क्लिक गरेँ, फेरि फर्केर आयो है।
त्यसले हजुरहरूको भ्याक्टरको।
म अगाडि बढौँ,
हुन्छ सर,
हुन्छ सर, बढौँ बढौँ सर।
हुन्छ सर।
यसले मलाई साह्रै डिस्टर्ब गरे। ल मैले अगाडि बढेँ। अब म के गर्छु भन्नु होला भनेदेखि अब चाहिँ म टेक्स्टमा फेरि गएँ है। हेर्नुहोस् है, हेरिदिनुहोस् त, टेक्स्ट कसले याद गरेन भन्नुभएको। यो सेकेन्ड लास्टमा गएर क्लिक गर्नुहोस्, टेक्स्ट बक्समा गएर क्लिक गर्नुहोस्, अनि यहाँ गएर क्लिक गर्नुहोस्। मैले केही विषयवस्तु यहाँ ल्याउँछु। मैले पहिला फर्मुला लेख्छु। फर्मुला भनेको पी एक्स why coordinate भयो भने, एक्स why coordinate भयो भनेदेखि एउटा राखिदिउँ ट्याक्क पार्छु, यसलाई यहीँ राखौँला। फेरि अर्को के हुनु पर्यो, पी कोअर्डिनेट चाहिँ x x plus a comma, ल ठिकै छ अहिले, x plus a comma y plus b भनेर मैले यति राखेँ, यो टेक्स्ट ल्याएँ। हेर्नुहोस् है, मैले टेक्स्ट तान्दैछु, दुईटा टेक्स्ट आयो। अब म के गर्छु यहीँ भन्नु होला भनेदेखि टेक्स्ट कसरी आएको छ हेर्नुहोस् है। ए लिएँ, ए लिएपछि यहाँ हेर्नुहोस् है, यो त कत्ताल आएको आइगर्छ, फेरि यो यही खालको प्रकृतिको क्वेसन फेरि दोहोरिँदैन। यहाँ ध्यान दिएर हेर्नु होला, ए आयो, ए यहाँ आयो, ट्याक्क लाएर। अब फेरि बीको पनि ल्याउँछु म टेक्स्ट, यसको काम छ, किन यसो गरे भन्नु होला, यसको जवाफ एकैछिनमा यहाँहरूले पाउनुहुनेछ। यदि बुझ्नु भएन छ भने त्यसलाई मैले प्रस्ट्याउनु छु, मैले पनि सकिनँ भने मेरो साइडमा साथीहरू हुनुहुन्छ, उहाँहरूले यहाँहरूलाई क्लियर बनाउनु हुनेछ। धन्यवाद। त्यसै गरी अब मैले अर्को पनि टेक्स्ट लिन्छु, ए ड्यास लिन्छु, ए ड्यास, ए ड्यास लिएर मैले ए ड्यासको कोअर्डिनेट फुत्त यसरी उता तानिदिन्छु। हेर्नुहोस् है मैले कहाँ क्लिक गरेको छु। त्यसै गरी यहाँ लिन्छु बी ड्यास, ट्याक्क बी ड्यास लिइदिन्छु, अनि गएर बीमा गएर बी ड्यासमा ट्याक्क क्लिक गरिदिन्छु। ओके गर्दाखेरि त्यो पोइन्ट पनि आयो। ए यसमा अलिकति मैले गल्ती गरेँ, यहाँ ऊ राख्दाखेरि कमान्ड मैले अर्को दिन्छु। यसलाई मैले फेरि हेरेँ है त, यसलाई मैले फेरि हेरेँ, यसलाई च्याट्ट एडिटमा गइदिनु भयो भने, एडिटमा गइदिनु भयो भने यसलाई करेक्सन गर्न मिल्यो। यसलाई करेक्सन गर्दा लेफ्ट एरोले ट्याक्क ट्याक्क कता गयो हो, यहाँबाट च्याट्ट काटेर त्यसलाई चाहिँ नै बी ड्यास गरिदिँदा भयो। बी कि सी हो?
बी हो सर, बी हो, ठिक छ।
बी ड्यासै हो क्या अरे है। ल ट्याक्क यति गरिदिनु सकियो। अब मैले सी ड्यास पनि ल्याउनु छ एउटा है। अब सी ड्यास ल्याउन यहाँबाट भागेर उता गइसकेको छ टेक्स्ट, एकताल मैले फेरि क्लिक गरेँ, यसो गर्दाखेरि ट्याक्क सी ड्यास आयो। अब यता हेर्नुहोस् है, मैले कहाँ पुगेको छु, यहाँ यतापट्टि अल्जेब्रामा पुगेको छु। यसो गरेर ट्याक्क यसो गर्नुहोस्, सकियो। अब यसबाट मैले अर्को कुरा पनि तान्छु, यहीँबाट के कुरो तान्छु भने एउटा ट्रान्सलेटिङ भेक्टर मैले तान्नु छ। किन यसो गर्यो भनेर यहाँहरूले बुझ्नुहुनेछ। त्यो ट्रान्सलेटिङ भेक्टरका लागि मैले के गर्छु भन्नु होला भने यहाँ चाहिने टी बराबर क्यापिटल टी बराबर, अब मैले गएँ लेटेक्स अन गरेँ। लेटेक्स अन गरिसकेपछि मलाई कलम भेक्टर चाहिएको छ। कलम भेक्टरमा ब्राकेट्स हुन्छ। हेर्नुहोस् है, अब यहाँ गज्याङ मज्याङ कुरा राम्रोसँग ध्यान दिनु होला। च्याट यो सुन्नुहोस्, यहाँ ब्राकेट छ, ब्राकेट्समा गएँ। ब्राकेट्समा गएपछि त्यो एरबीलाई भित्र पार्ने हुनाले मैले यहाँ लगेर क्लिक पारेँ। अहिले ए बाई बी राख्न सजिलो हुन्छ भनेर। त्यसपछि म म्याट्रिक्समा गएँ। म्याट्रिक्समा गएपछि कलम बनाउनु छ, ए बी बनाउनु छ। तर हामीलाई ए र बी चाहिएको हुनाले यहाँ सी चाहिँ बढी छ, तिनवटा छ। त्यसो भएर मैले एउटालाई हेर्नुहोस् है, अरू केही गर्नु पर्दैन, यति गर्नुहोस्। यहाँ यो के के भाषा लेखाएको छ तपाईँहरूले हेर्नु पर्दैन, ट्याक्क सी काटिदिनुहोस्, ए टिएबी आउँछ, टिएबी पनि टेक्स्ट भयो। अब म यसलाई च्याट्याक्क मिलाएर राख्छु। किन यसो गर्नुभयो भन्ने कुरा अब म तपाईँहरूलाई देखाउने छु। सरहरू, मैले टेक्स्ट यसरी पहिले ल्याएर सरहरूलाई मैले बुझाउँदाखेरि अप्ठ्यारो पर्छ कि के सजिलो हुन्छ होला, एकपल्ट हेरिदिनुहोस् त। मलाई यसरी गर्दै त बुझ्छ, सरहरूले सजिलोसँग बुझ्नुहुन्छ भन्नुहोस्, म त्यसै गरी सरहरूलाई सहजीकरण गर्नेछु। अब यति भइसकेपछि मैले एउटा कुरा तान्नै बाँकी छ त्यहाँ टेक्स्टबाट। एकातिर इमेजको टेक्स्ट ल्याएर राखिदिन्छु, एकातिर अब्जेक्टको टेक्स्ट ल्याएर राखिदिन्छु। अब मैले चिटिक्क पारेर बुट्टा भर्न बाँकी छ, अरू काम मैले लेखिसकेको छु। अब यतापट्टि ट्याक्क यहाँ ल्याएर अब्जेक्ट भनेर लेखिदिन्छु, OBJECT object. Object लेखेपछि यसलाई ट्याक्क ओके गर्दै मैले यहाँ खप्टिएको छ, अलिकति सारिदिनु पर्ला। कता भाग्यो, हात धुनु बिर्सेछ।
इमेज लेख्नु न यो बेला।
हजुर।
अनि एकचोटि साह्रै हुन्छ। इमेज पनि चाहियो, इमेज लेखेको साह्रै भयो नि।
इमेज नि चाहियो, अब्जेक्ट नि चाहियो, ठिक छ।
इमेज लेखिहाल्छु। ए भाग्यो सर त्यो टेक्स्ट। अब इमेज, फेरि इमेज पनि लेख्छु। हो, यहाँनिर लेख्छु। अब इमेज लेख्दाखेरि सर मलाई के पिर छ भने सर म्याडमहरू, मैले बढी खान्छु कि भन्ने पिर लागेको छ, अनि म अलिक छिटो छिटो दौडिन्छु कि भन्ने पिर पनि लाग्यो है।
हजुर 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 सर, हजुर
मलाई कन्ट्रोल गर्नुहोस् है, हात
हुन्छ हुन्छ सर, ठिक छ, ठिक।
ठिक छ, ठिक छ, ठिक छ,
धुँदै म त।
एकदम ठिक छ रामली सर, एकदम ठिक छ।
सर म्यामहरूले सरले लेख्नु भएको चिज त्यो अब्जेक्ट ल्याउँदा टेक्स्ट बक्स टेक्स्ट टुल आइसकेपछि लेखेका कुराहरू याद गर्नुहोला।
ठिक छ हजुर,
मिलाउने कुरा त सरको मिलाउने र अन्य सरहरूको आफ्नो मिलाउने फरक पनि पर्न सक्छ एरेन्ज गर्ने त।
हेर्नुहोस् है।
त्यसो हुँदा लेखेका कुराहरू चाहिँ अघि त्यहाँ एक दुईजना सरहरूले सर यसो मिलाउँदै गर्नु होला रामहरि सर, मैले अलिकति जानकारी गराएँ। त्यो टेक्स्टमा चाहिँ algebra Click गर्दाखेरि आएन भन्दै हुनुहुन्थ्यो।
Okay okay sir, okay okay.
हजुरहरूले त्यो अल्जेब्रामा जस्तो एलाई क्लिक गर्नु पर्यो भने त्यो परको ब्लू बटन देखिएको हुन्छ, त्यो ब्लू बटनलाई होइन, अलि वरतिर टेक्स्टमा चाहिँ क्लिक गर्नु होला। त्यसो गर्नुभए चाहिँ हजुरहरूको टेक्स्टमा आउँछ।
ल है सरहरूको रेस्पोन्स के छ हेरिदिनु होला। एउटा यति गरिसकेपछि यति चाहिँ अलि नजान्ने, जान्ने त धेरै पनि जाना हुनुहुन्छ यहाँ, उहाँहरूको केही छैन, अरूले सिकेर जानु हुनेछ।
एकदम ठिक छ सर।
अब मैले यसलाई एरो देखाउनका लागि यहाँहरूले भेक्टरको युज पनि गर्न सक्नुहुन्छ। भेक्टर ल्याएर यहाँ एरो देखाउन पनि मिल्छ, तर मैले अहिले लाइन सेगमेन्ट ल्याएँ। हेर्नुहोस् है, मलाई के लाग्थ्यो भने अरू सरहरूले गर्नुहुँदा क्या सजिलो आहा जस्तो लाग्थ्यो, अनि आफूले गर्न लगायो कता हो कता जस्तो लाग्थ्यो। मैले बिस्तारै गरेको छु। मैले के के गर्छु त ध्यानपूर्वक हेर्नु होला। नयाँ कुरो मैले केही भनेको छैन, यतापट्टि हेर्नु होला। अब यसलाई बुट्टा भर्ने बेलामा पनि हेर्नु होला। मैले यसलाई चिटिक्क पार्ने कोसिस गर्नेछु। मैले त चिटिक्क भनेको छु, यहाँहरूलाई चिटिक्क लाग्छ कि लाग्दैन? लज्जा, हात धुनै बिर्सेछ, यस्तो पो हुन्छ त, हात धुनै बिर्स्यो भने त।
एकदम ठिक छ, ठिक छ।
ल हात धोएँ।
हात धुनु पर्यो, ठिक छ।
अब मैले यसलाई चाहिँ माथि ल्याएर चाहिँ हेट्याक्कै यसरी राख्नु पर्ला जस्तो लाग्यो। मैले त यहीँ राखेँ है, फर्मुला त माथि पो लेखेँ त मैले त इमेज सिमेज भन्ने कुरालाई। ल यहाँ राखेको छु। अब यो भेक्टरलाई ट्याक्क तानेर अर्को एउटा लाइन सेगमेन्ट पुगेन्छ मलाई। लाइन सेगमेन्ट यताबाट तान्छु, लाइन सेगमेन्ट तानेर यसलाई च्याट्याक्क पार्छु यसरी। बाङ्ग्यो कि क्या हो? ल ल बाङ्गे पनि सोझ्याएर बोल्नु होला, यो केही छैन, केही छैन। ल हात धुने बिर्सेपछि त बर्बादै छ त कुरो।
सोचेको हो नि,
हेत्तेरिका, सत्यानाशै भइगयो त। अब यसलाई यस्तो गरेर च्याट्याक्क फाल्नु पऱ्यो क्यारे। के भाग्यो?
कन्ट्रोल जेड गर्नुहोस् सर, कन्ट्रोल जेड गर्नुहोस् त,
कन्ट्रोल जेड हाने, तर एक स्टेप मैले बढाइसकेँ क्या, एक स्टेप बढाएँ नि त, एक स्टेप फेरि हानौँ।
फेरि हाल्नुहोस् न। ठिक छ,
ल भाग्यो, ठाउँमा आयो।
ल
Thank you, thank you Navraj sir, thank you.
okay sir, okay.
अब म अगाडि बढेँ। यो पोइन्ट चाहिँ यसलाई पनि फेरि हान्नुपर्छ क्या हो?
त्यसलाई उ गरिदिनु सर,
हाइड गरिदिनु न,
यसलाई ट्वाक्क माथि तान्नु पऱ्यो भनेको
उता गएर हाइड गरिदिनु सर, उता गएर हाइड गरिदिनु नि।
अल्जेब्राबाट हाइड गरिदिनु न, भइहाल्यो नि।
यसलाई An N N N N N मैले धेरै बेर खोज्नुपर्छ।
an an रहेछ यो त पोइन्ट अल्जेब्रामा जानुहोस्, एनको पछाडिको निलोलाई क्लिक पारिदिनु
अल्जेब्राबाट हाइड गर्दै यस्तो क्लिक गर्छु, एन कहाँनिर रहेछ? N N N N N N N हो, यही हो यहाँ भन्ने।
अल्जेब्रामा, त्यो होइन।
लज्जा, त्यसलाई मैले भगाइदिएँ, त्यसलाई मैले भगाइदिएँ।
रामेश सर,
हजुर यस सर,
यो दुईटा कुरो आएछ यहाँ होइन।
ल भन्नुहोस् त।
त्यो टी पनि लेखेको, त्यसलाई एउटा हाइड गरेर फेरि देखाइदिनुहोस्। त्यो लेख्न त्यहाँ अलमल्ल जस्तो लाग्यो यहाँ।
टीलाई
त्यसलाई डिलिट गरेर फेरि लेखिदिनु नि के भयो।
सर मैले च्याट बक्समा राखिदिइरहेको छु,
यसलाई
त्यसलाई यहाँ लोक सरले
सरहरूले त्यसलाई
ल
त लेख्नुभएको थियो त्यहाँ, तर अब सबैले फेरि पनि यहाँ प्रश्न गर्नुभयो।
गर्नुभयो भने हुन्छ सर।
अनि इमेजको पनि एउटा लेखेको देखाइनु हुन्छ, अनि त्यसरी भयो।
हजुर हजुर, मैले यसलाई फेरि डिलिट गरेर सुरु गरौँ त।
त्यो एउटा मात्रै
ल है सरहरू, टाइमको कुरा मलाई गर्नु, म त ढोका ल्याइदिन्छु, मलाई त के छ र, मलाई केही छैन। ल यहाँ हेर्नु होला कसरी लेख्छु मैले। यहाँबाट ट्याक्क पार्छु यसरी। हेर्नुहोस् है, हेर्नुहोस् है, सबैले ध्यान दिनुहोस्। टी लेखेर यी यहाँ लेटेक्सभित्र ट्याक्क राइट लाउनु होला। यो लेटेक्स प्रयोग गरेपछि यी काम हामीलाई सजिलो हुन्छ। हेर्नुहोस् है, हेर्नुहोस् यता। अब जानुहोस् लेटेक्स फर्मुलामा, लेटेक्स फर्मुलाबाट ब्राकेट्समा। ठिक छ, अगाडि बढौँ।
हुन्छ सर, हुन्छ।
हो सर,
ब्राकेट्समा हामीले ब्राकेट्सभित्रै लेख्नुपर्ने हो भ्यालु। मैले बिचमा लगाएर क्लिक गरेँ, छेउमा राख्नु भयो भने बर्बाद छ, छेउमा राख्नु भयो भने बर्बाद छ। अब म गएँ फेरि लेटेक्समा, अब म गएँ त्यहाँबाट म्याट्रिक्समा, किनभने हामीलाई कलम म्याट्रिक्स चाहिएको छ। कलम म्याट्रिक्समा गएर ट्याक्क क्लिक गरेँ, तर हामीलाई कलम म्याट्रिक्समा यहाँ तिनवटा रो छ, हामीलाई दुईवटा रो भए हुन्छ। त्यसैले हामीलाई बढी भएको कुन चाहिँ हो भन्नु हो भने यहाँहरू सबैले भन्नुभएको छ, भन्नुहुन्छ हामीलाई सी बढी भयो, च्याट्ट काटिदिन्छु। डन गरिदिउँ, डन।
हुन्छ सर, हुन्छ।
ल डन भयो, डन भयो, आयो।
डन
अब बाँकी चाहिँ साथीहरूले
ल ल
डन।
युट्युब हेर्नुहुन्छ।
डन भयो। यसलाई ट्याक्क यो चाहिँ फर्मुला राखेँ है, मैले फर्मुला राखेँ हो। अब यसलाई यति गरेँ। अब मैले यहाँ अलिकति बुट्टा भर्नु छ है, बुट्टा भर्नु छ। ल हेर्नुहोस् यहाँ यो ठुलो टाउकोलाई हराउने, यसलाई ट्याक्क हटाइदिने, यसलाई ट्याक्क क्लिक गर्ने। ल हात नधोएपछि त बर्बादै छ त, हात धुने पानी छैन हाम्रो। यसो गर्ने, यसलाई ट्याक्क क्लिक गर्ने, अनि उ यहाँ हेर्नुहोस् स्टाइल देखिया छ, ओपासिटी स्वाट्ट घटाइदिएपछि त हराइहाल्यो नि त्यो त। राम्रो बनाउनु पऱ्यो भने यस्तो गरिदिने अलिकति हजुर सर, हजुर यस सर, लोक सर,
रामहरि सर, रामहरि सर, यसो गर्नु न, यता अल्जेब्रामा चाहिँ एलदेखि सिफ्ट थिचेर एमसम्म सिलेक्ट गरेर सो अब्जेक्ट गरेर एकैचोटि ती पोइन्ट नै हराइदिनु न सर। त्यसो गर्दा हजुरलाई पनि छिटो हुन्छ, सरहरूलाई पनि बुझ्न सजिलो हुन्छ।
अब्जेक्टबाट है। ठिक छ, ठिक छ, एकदम ठिक छ सर। यसलाई कहाँबाट जानु पऱ्यो नि, यहीँबाट गयो भइगयो, यहीँबाट गयो भइगयो त होइन।
एलदेखि केसम्म, एलदेखि केसम्म
एलदेखि केसम्म
भन्दा नि कता कता छ, एलएमएफजी के के छ नि
यतै छ के अरे, यही छ सर,
एलबाट कन्टिन्यू होला।
यहाँ यो एबाट नि ए
एलबाट सर,
आइजेके
सेगमेन्ट हो
एल पोइन्टमा जानु सर, एलबाट गर्नु त एलएमएन मात्र छ,
यहाँ छ
एलबाट केसम्म कता कता,
एफ भन त फेरि। हो, त्यहाँबाट ती तिनवटा
माथि माथि माथि।
अब्जेक्ट टाइपमा राखेको छ हामीले है,
ठिक छ सर।
अब्जेक्ट टाइपमै छ। यहाँबाट
अलि माथि जानु न पोइन्टमा।
छ नि त।
एफबाट होला, एफ छ, एलआइजेकेएल,
हजुर
एफबाट छ, हो
यहाँ आईबाट गर्दा हो।
सर त्यो त सेगमेन्ट हो सर, माथि तपाईँ माथि जानु।
माथि माथि पोइन्टमा जानु न सर, पोइन्टमा, पोइन्ट भनेको पोइन्ट चाहिँ हटाइदिनुहोस् भन्न खोजेको।
ए good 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 good, मैले सुरु गरेँ। एफ हो, एलबाट हो,
हो, एफबाट सबै।
एलबाट च्याट्ट पारेर यहाँ
एफबाट एनसम्म हटाइदिनु न, एफबाट एनसम्म
एफबाट यो एफ पनि हो क्या अरे, तेरिका मैले त
हो, एफबाट एनसम्म। हेर्नुहोस् है सरहरूले यो मजाले हेर्नुहोस्, अघि सरले
हो हो।
ठिक छ ठिक छ ठिक छ, सरी सरी सरी, मैले फेरि गरेँ।
गर्नुभएको अलि धेरै बेर लाग्छ भनेर एकैचोटि भनेको यो।
हेर्नुहोस् है, यसलाई यस्तो गर्नुहोस्, सिफ्ट दबाउनुहोस् अनि लास्टमा लगेर च्याट्ट पारिदिनुहोस्, अनि यसलाई यस्तो क्लिक, राइट क्लिक है, राइट क्लिक, अनि गएर सो लेभल गरेर ट्याक्क काट्नुहोस्, सरसफाइ भयो।
अब्जेक्ट नै गरिदिनु न सर, सो अब्जेक्ट पनि गरिदिनु न सर।
अझ बाँकी रह्यो, अझ बाँकी रह्यो, यसलाई च्याट्ट हटाइदिए, ए फेरि आयो, यसलाई
सो अब्जेक्ट पनि गर्नु सर, सो लेभल पनि गरिदिनु,
सो अब्जेक्ट नै गरिदिउँ है, सो अब्जेक्ट नै गरिदिउँ। ल
सो लेभल पनि गरिदिनु। तल आएर सेगमेन्टमा तल आउनुहोस्।
अब यसलाई मैले सो लेभल,
भयो सर, भयो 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 भयो, ठिक छ सर।
ल अब यसलाई के गरिदिउँ भन्नु होला भनेदेखि अब मैले एरो बनाउन बाँकी छ है, एरो ल र उता पो सेलेक्ट
भयो भयो भयो,
हेर्नु सरहरूले बनाउनुहुन्छ सर, अहिले छोडिदिनु त्यसलाई।
बनाउनुहुन्छ सर, छोडिदिनु त्यसलाई,
अहिले छोडिदिउँ।
हजुर,
ल त्यसलाई एरो उतै स्टाइलबाट एरो आउँछ है।
छोडिदिनु, एरोलाई छोडिदिनु।
अब यो ब्याकग्राउन्ड कलर र ग्राफको कुराहरू मिलाइदिनु न सर अलिकति।
बाँकी चाहिँ आफै गर्नुहुन्छ।
ल मैले यति राखिदिन्छु, योभन्दा तल यहाँहरूले गर्नुहुन्छ। ल अब म अगाडि बढौँ अलिकति।
हजुर हुन्छ सर।
हजुर सर, हजुर।
हुन्छ।
यो ग्राफ हटाइदिनुहोस्, सुरुकोमा हटाएको देखाइदिनुहोस्, अनि यसो ब्याकग्राउन्ड कलर अलिकति राखिदिनुहोस्।
सुरुकोमा ग्राफ हटाउँछु, ग्राफ हटाएर ठिक छ यति गर्छु। अब यहाँहरूलाई लाग्यो नि यसलाई अझ बुटा भरेर च्याट्याक्क पार्ने जस्तो लाग्छ भने यहाँहरूले के गर्न सक्नुहुन्छ भने यसलाई च्याट्ट यसरी सेलेक्ट गर्ने, सेलेक्ट गरेर हो यहाँ रङ लाउने ठाउँ छ, जुन मन लाग्छ रङ लगाइदिनुहोस्, जुन मन लाग्छ रङ लगाइदिनुहोस्। फेरि यहाँ अर्को सोलुसन पार्ट छ, सोलुसन पार्टलाई फेरि अलिकति तल सारिदिनुहोस्। यहाँ जानुहोस्, फेरि ब्याकग्राउन्डमा जानुहोस्, ब्याकग्राउन्डमा गएपछि ट्याक्क क्लिक गरिदिनुहोस्, यहाँहरूलाई जुन मन लाग्छ यसरी छोडिदिनुहोस्। सोलुसनको पाटो। अब यसलाई पनि सबैलाई यहाँहरूले रङ लाउन सक्नुहुन्छ है। मैले त्यता गइनँ, मेरो सरहरूको आशय अनुसार के होला भन्ने लाग्यो मलाई भने टाइम अलिकति मैले लिइसकेँ भन्ने लाग्यो मलाई।
त्यसैले म एउटा बटमतिर गएँ, यहाँ एउटा बटम बनाउँछु। त्यो बटममा चाहिँ के गर्छु भने क्वेसनलाई डाइनामिक बनाउन खोजे हो, त्यस कारणले म न्यू क्वेसनमा जान्छु। न्यू क्वेसनमा जान्छु। क्वेसनमा गएपछि यो स्क्रिप्टमा चाहिँ के लेख्नु पर्यो?
Update
Update construction, U sorry capital चाहिँ
Update construction.
You capital अरू स्मल,
UPDATE, फेरि सी क्यापिटल चाहिन्छ है, CONS।
अनि यो बिचमा स्पेस पनि हुनुहुन्न,
अब यहाँहरूले के ख्याल गर्नु पर्यो भने यहाँ you capital चाहिन्छ, सी क्यापिटल चाहिन्छ, नत्र जति काम गरे पनि बर्बाद। फेरि ऊ यो मजौला कोष राख्नुपर्छ, यहाँ ट्याक्क क्लिक गर्नुपर्छ। यति भुलिनु भयो भने पनि लास्टमा काम गर्दैन फेरि। यो हेर्नुहोस् है, यसलाई अरूमा मैले रङ लाइनँ, यसलाई मैले हाइलाइट गर्न खोजेको छु। ट्याक्क कलरमा गएर एउटा कलर देखाइदिन्छु, यहाँहरूको ध्यान यतातिर आकृष्ट हुन्छ भनेर मात्रै हो। ब्याकग्राउन्डमा यो रङ राखिदिन्छु। ल, ब्याकग्राउन्डमा त्यो रङ राखिदिएपछि यसलाई यस्तो गरिदिन्छु। ल, बर्बाद परेछ, राम्रो भएन नि त, राम्रो भएन हो, यो रङ राख्नु।
व्हाइट कलर राखेन, वेटमा व्हाइट राखेन, ल भयो भयो भयो।
ल, जुन राख्दै नि भयो, केही छैन, ट्याक्क पारिदिनुहोस् यसलाई। ल, यति भयो, यति भइसक्यो।
सरले आफ्नो इच्छा अनुसार राख्नुहुन्छ,
हजुर, आफ्नो इच्छा अनुसार राख्नुहुन्छ, नो प्रब्लम। ल, अब मैले एउटा कुरा यति देखाएँ, मलाई कति मिनट बाँकी छ सर?
ए हुन्छ सर, हुन्छ, सरले सघाउनु भयो भने केही फरक परेन, केही छ भने राख्नु।
होइन होइन होइन, मैले त्यही अनुसार सिद्ध्याइदिन्छु, त्यही अनुसार सिद्ध्याइदिन्छु।
राम्ररी सर, राम्ररी
हुन्छ हुन्छ।
हजुर हजुर सर,
सर, यो अपडेट कन्स्ट्रक्सनमा त्यो यान छुटेको छ, फेरि एडिट गरिदिनुहोस्।
हो।
ए ए अँ हेर्नु त एकचोटि।
ल, म यसलाई काटिदिइहालेँ, त्यसो भए यहीँ एडिट गर्दै भइहाल्यो।
अँ
एडिट आएन त,
सर, अब्जेक्ट प्रपर्टीमा जानुहोस्, अब्जेक्ट प्रपर्टी ठिक छ, अब्जेक्ट प्रपर्टीमा जानुहोस्,
मैले एउटा छुट्यो भने
नभए उता जानु
राइट माउस।
बर्बाद चाल पर्छ नि एउटा छुट्यो भने त।
लास्टमा अझै परिवर्तन गरेर अनि
ठिक छ।
अब्जेक्ट
ल अब्जेक्ट प्रपर्टी स्क्रिप्टिङमा जानुहोस् त, एडभान्सभन्दा उतापट्टि अझै माथि स्क्रिप्टिङ।
स्क्रिप्टिङ, ए अच्छा अच्छा, लेकिन अच्छा लेकिन भएछ नि त्यहाँ त।
ल त्यहाँ हेर्नुहोस् त।
त्यो रातो अक्षर यहाँ त
ए त्यो रातै रातो सरले नि ख्याल गर्नु होला, त्यो रातोलाई कालोमा चेन्ज हुनुपर्छ है।
अच्छा
हो यस्तो।
ल, thank you,
यो यसले
ल ल हेर्नुहोस्।
thank you sir, thank you, thank you.
झन् सिकायो। एकछिन त्यही राख्नु ल सर, Sir एकछिन त्यही राख्नु, यसले झन् सिकाउने भयो होइन, एउटा
ए
यति छ sir, thank you
spelling mistake हुनु
ल
very much.
हुँदैन।
मैले ल अब सुरु भयो है, अब सुरु भयो, नाच सुरु भयो यहाँनिर। अब भेक्टर हेर्नुहोस् त्यहाँ, अलि अलि यता यता ल्याउनु पऱ्यो। यसलाई मैले के गर्न पर्ने जाति जरुरी छ भने ट्याक्क यता तानिदिन्छु। खेल्ने ठाउँ जति भनिन्छ त्यही खेल्ने ठाउँ बनाउनलाई मैले बेग्लै बेग्लै ग्राफिक्समा गरेँ हो, हेर्नु होला है। ल, त्यो भेक्टर हेर्नुहोस् त, यो डाइनामिक भएको छ। यसो गर्दाखेरि सबैको यसको कोअर्डिनेट चेन्ज भएको छ, हेर्नुहोस् त, सबको कोअर्डिनेट चेन्ज भएको छ। यसरी भेक्टरलाई डाइनामिक बनाउन सकिन्छ। अब यसभन्दा पछि मैले अलिकति कुरा जोडेँ, एउटा कुरा जोड्छु। अब मैले यहाँहरूलाई अहिले भर्टेक्स के अरे भर्टेक्स मात्रै डाइनामिक भएको छ, के अरे भेक्टर मात्रै होइन, भर्टेक्सलाई पनि चेन्ज गर्ने भन्ने यहाँहरूलाई लाग्छ भने यसो गर्न मिल्छ। के गर्न मिल्छ भन्नु होला, क्याप्सनमा लेखिदिनुहोस् क्यापिटल ए, क्यापिटल एलाई लगेर लिङ्केज गरिदिनुहोस्। लिङ्क केसँग गरिदिनुहोस्, अघि नै हामीले ए टाइप गरिसकेका छौँ, एसँग लगेर लिङ्क गरिदिनुहोस्, ओके डन गरिदिनुहोस् यसलाई। ठिक त्यसै गरी मैले यहीँ हान्ने। अब बी लेखिदिनुहोस्, बी लेखिसकेपछि यसलाई पनि लिङ्क गरिदिनुहोस्। कुनसँग लिङ्क गर्ने, बीसँग लिङ्क गर्ने, यसलाई पनि डन गरिदिनुहोस्, बी पनि आयो। त्यसै गरी सी लगेर यहाँ हिर्काइदिनुहोस्, सीलाई क्यापिटल सी। अब क्यापिटल सीलाई यो भित्र खोज्नुहोस्, केसँग लिङ्केज गर्ने, केसँग लिङ्केज गर्ने, ट्याक ऱ्याक, फेरि सिडिएसमा हिर्काउनु भयो भने बर्बाद छ है। ल सीमा गयो, ट्याक्क यो पनि भयो। अब यसलाई अलिकति बुट्टा भर्न मिल्छ, म एउटा बुट्टा भरेर देखाइदिन्छु, अरू यहाँहरूले गर्नुहुन्छ। के गरौँ सरहरू, म एउटा मात्रै भरेर छोडिदिउँ।
हुन्छ सर, हुन्छ।
ठिक छ, ठिक छ, गर्नु सर, गर्नु।
ट्याक्क यसो गर्नुहोस्। फेरि अब्जेक्टिभ प्रोपर्टी, अब्जेक्ट प्रोपर्टी यहाँहरूलाई कण्ठ भइसकेको छ। अब्जेक्ट प्रोपर्टी, अब्जेक्ट प्रोपर्टीमा गएर स्टाइल, स्टाइलमा गएर यहाँ इनबक्स लेन्थ भनेको छ, त्यहाँ लामो लेन्थ छ, हामीले थोरै लेख्नुपर्ने छ। त्यो के दौरा ठुलो के भन्छ नि, खल्ती र दौरा के भने जस्तो ठिक्कको बनाउनलाई यसलाई ट्याक्क 5 लेख्नुहोस्। अनि कोठाको बिचमा त्यो 5 परोस्, अङ्क परोस् भन्नका लागि यसलाई align left, align right, center छ, सेन्टरमा गएर ट्याक्क क्लिक गरिदिनुहोस्, सेन्टरमा आएर बस्छ।
सेन्टरमा आएर बसिहाल्यो भने हो यस्तो खालको अवस्थामा ए सरी यसलाई काट्दै भइगयो नि। अब मैले एउटा मात्रै नमुना देखाइदिउँ, के गर्दा होला?
हुन्छ सर, हुन्छ हुन्छ सर।
ल है, टाइम सकिया छ भने अर्को पनि हाम्रो काम बाँकी छ, त्यसो भएर मैले केही छैन, मैले अब सबै काम दोहोऱ्याउने हो।
हुन्छ हुन्छ, अच्छा,
यहाँहरूले त्यसै गरी के गर्न मिल्छ भने यसलाई च्याट्याक्क पारेर यसलाई बुट्टा भरिदिनुहोस्, यसलाई पनि बुट्टा भरिदिनुहोस्, यसलाई पनि बुट्टा भरिदिनुहोस्, त्यसै गरी छोट्याउनुहोस्। म छोट्याउँ भेला सर?
हुन्छ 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 सर, हुन्छ
ओके ओके ओके। होइन 9:19 भइसकेको छ, मलाई डर लाग्न थालिसक्यो टाइम धेरै खाएँ भनेर मैले अलि ढिलो गर्न खोजेर यस्तो भयो। अब यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, अब यसलाई चेन्ज गरिदिनुहोस्। ल मैले 5 राख्ने, ट्याक्क 5 राख्ने, बाहिरपट्टि ल्याएर ट्याक्क हेर्नु त सबै चेन्ज भयो, फिगर पनि चेन्ज भयो, जम्मै चेन्ज भयो। यसो भएर भर्टेक्स चेन्ज गर्दा पनि त्यो फिगरमा चेन्ज हुन्छ। अनि यो भेक्टरलाई त मैले डाइनामिक नै गरिदिएको छु अघि नै रेन्डम भेरिएबल ल्याएर, यो त ए घुमेको घुमे नाचेको नाचै गर्छ। अब यति मैले गरेँ, योभन्दा पछि मैले एउटा टेक्स्ट लेखेर यसको एन्सर, यसको के अरे इमेजको भर्टिसेसहरू यति भनेर अर्को टेक्स्ट यहाँ लेख्न सक्छु। अनि यहाँनिर मेरो नाम पनि लेख्न सक्थेँ। अनि यति कुरा राख्दै मैले टाइम बितिसकेको महसुस गरेको छु। म आदरणीय सरहरू म्याडमहरूबाट मेरो यो सहजीकरण यहीँ रोक्ने अनुमति चाहन्छु। त्यही गरौँ भेगलाल सर.
हुन्छ सर, हुन्छ सर, हस्,
Thank you, thank you, thank you very much, thank you मलाई सहजीकरण गर्ने अवसर दिनुभएकोमा।
धेरै धेरै धन्यवाद रामहरि सर।
र सबैजनाले यो बेलासम्म धैर्य गर्नु भएको छ, सुन्नु भएको छ, सबैलाई आभार प्रकट गर्दछु। सबैलाई सम्मान व्यक्त गर्दै मेरो सहजीकरण गर्ने यो कुराबाट म बिदा चाहन्छु। अब यसलाई के गरौँ होला, यो एउटा फाइल राखिदिउँ त,
हुन्छ सर, हुन्छ हुन्छ। यसलाई अब त्यहाँ तपाईँ अलि त्यसलाई म्यानेज गर्दै गर्नु होला, अनि अहिले च्याट बक्समा राखिदिनु होला, केही फरक परेन।
एउटा फाइललाई
नभए तपाईँले तयार गरेकोलाई पनि च्याट बक्समा राखिदिनु होला।
ल ठिक छ, ठिक छ, ठिक छ, केही छैन, केही छैन। Please please sir, please sir, यहाँले यो यसलाई अगाडि बढाउन म हार्दिक अनुरोध गर्दछु। मैले धेरै टाइम लिएँ, त्यसको लागि क्षमा पनि चाहन्छु। हस्, धन्यवाद।
ठिक छ सर, एकदम ठिक छ। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
मैले स्टप गरेँ। ए भइसक्यो।
सरले वास्तवमा आज हिजो रमेश सरको प्रेजेन्टेसन, आज रामहरि सरको प्रेजेन्टेसन यति आनन्द भयो कि मलाई जहाँ लाग्छ साथीहरूको क्वेसन च्याट बक्समा देख्नै परेको छैन। वास्तवमा सिकाए यसरी नै सिक्ने हो। तपाईँहरू नडराइकन प्रयोग गर्दै जानुहोस्, जहाँ जे हुन्छ। मैले एउटा मात्र कुरो बताएको छु कि तपाईँहरूलाई मन परेन लास्टमा सेभ नगरिदिनुहोस्, तपाईँ कम्प्युटर केही पनि हुँदैन। तपाईँले सिक्नु परेको कुरो सिक्नुहुन्छ, तपाईँले ढुक्क छ मैले गरेको ठिक छ भन्नुहोस्, सेभ गर्नुहोस्, नत्र भए यस्तै गरी प्र्याक्टिस गर्दै जानुहोस्, कन्फिडेन्स बढाउनु होला। हस्, ट्रान्सफर्मेसनको टिमबाट आज रामहरि सरलाई धेरै धेरै धन्यवाद दिँदै अर्को सर लोकेश खड्का सर
हजुर हजुर हुन्छ सर, हुन्छ।
एससी महतो सर होइन हो?
एससी सर, हजुर एससी सर अघि बढ्नुहोस् सर।
आइसक्नु भएको छ,
लास्टमा त्यस्तो केही परेछ भने सर हुनुहुन्छ।
अघि नै आउनुभएको थियो, हुनुहुन्छ होला पक्कै।
एससी सर,
आउनु भएको छ, आउनु छ। हेमचन्द्र महतो सर कतै म्युट हुनुहुन्छ कि एकचोटि हेरिदिउँ त।
उहाँको अडियो चाहिँ आएको छैन, उहाँको भिडियो अफ छ होइन।
सर एचसी सरको रिकनेक्ट गर्दै हुनुहुन्छ, एकछिन wait है।
Okay okay okay.
Okay, आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
Lokesh sir screen share गरेर थोरै थोरै कुराकानी राख्दै गर्नु होला, सरले त्यो प्रसङ्ग ट्याक्क जोड्नुहुनेछ।
अनि सर म्याडमहरूले न्यू फाइल खोल्नु होला,
न्यू फाइल खोलेर रेडी अवस्थामा बस्नु होला।
रेडी अवस्थामा बस्नु होला, न्यू फाइल खोल्नु होला।
सम्भवतः लोकेश सरले थोरै थोरै जानकारी गराइदिनु होला सरको टपिक्स के छ।
सर जोडिन हुँदा ओर्दा म यहाँ अलिकति गरेँ थोरै। जस्तो सरले यहाँ दुईवटा ग्राफिक्समा अघि काम गर्न लागिराख्नु भएको थियो। जस्तो यसरी ग्राफिक्स 1 र 2 मा हुँदा के हुन्छ भने हामीलाई जस्तो यो फिगर यसरी पुरै यसलाई हामीले यो दुईवटा ग्राफिक्स हेर्नु होला, यहाँ दुईवटा ग्राफिक्स छ। यो दुईवटा ग्राफिक्समा जस्तो यो मेरो फर्स्ट ग्राफिक्समा चाहिँ फिगर छ भने यो ग्राफिक्स माथि लेखेको क्वाली ओरतिर हजुरहरूले यसरी डबल ट्याप गरिदिनु भयो भने त्यही मात्रै ग्राफिक्स हाइलाइट भयो। हजुरहरूले यो फिगरलाई यो ग्राफिक्सभरि टोटल जत्रो पनि बनाएर देखाउन सक्नुभयो फिगर पनि बच्चाहरूलाई। त्यसपछि फेरि यसलाई डबल ट्याप गर्नुभयो भने हजुरहरू अघिकै ठाउँमा आइपुग्नुहुन्छ, त्यही ठाउँमा। त्यसपछि यताको टेक्स्टलाई पनि हजुरहरूले त्यसरी नै पुरा यसरी तन्काएर ठुलोमा युज गर्न नि सक्नुहुन्छ, अथवा यसलाई बराबरमा राख्यौँ भने त्यो हुँदा सरहरूको क्वाइरी किन दुईटामा गरियो भन्ने पनि थियो सुरुमा, त्यो भएकोले मैले यो जानकारी गराएँ। यहाँ हजुरहरूलाई जम्मा 8वटा हामीले प्लेटफर्म ल्याउन सकिन्छ, त्यसमा सबै ओपन पनि गरेर राख्न सकियो र त्यसमा जुनलाई ठुलो म्याक्सिमम बनाउनु पर्ने भयो त्यसको चाहिँ यो माथि लेखेको भन्दा अलि वरतिर हजुरहरूले माउसलाई चाहिँ डबल ट्याप गरिदिनु भयो भने त्यही ग्राफिक्स ठुलो हुन्छ, अरू त्यहाँ ब्याकग्राउन्डमा बसेको हुन्छ। त्यसपछि फेरि होइन अरू त अब हरायो त्यो पनि देखिनुपर्छ भन्ने लाग्यो भने फेरि त्यहाँनिर डबल ट्याप गर्नु होला, हजुरहरू फेरि पुरानैमा फर्किनुहुन्छ।
हजुर त गयो हुन्छ, मेरो काम भयो। हजुर मेरो काम
एससी सर आइपुग्नुभयो भने मलाई रोक्नु होला है, म यहाँ नभए अलिकति सरहरूको कन्फ्युज जोडिदिँदै गर्छु।
हस् हस् सर, हस्।
अब त्यसपछि सरहरूले अर्को के पनि बढी मात्रामा राख्नुभयो भने यहाँ यो जुन कताको कुरा कता गयो भन्ने कुरा हो, त्यो कुरो चाहिँ हजुरहरूले जस्तो यहाँनिर इनपुटमा केही गर्नुभयो, जस्तो एउटा पोइन्ट कुनै
हजुर सर, हजुर यस सर,
1 2 भनेर 1 3 भनेर 2 3 भनेर पोइन्ट मैले
म के गरौँ, लोक सरलाई प्रेजेन्ट गर्न लगाउँ सर, एकछिन गर्न गराउन लगाउँ, के गरौँ?
एकछिन यहाँनिर पोइन्ट आयो, किन भन्दा मेरो माउस चाहिँ यहाँ हाइलाइट भएको थियो। हेर्नुहोस् न, यहाँ मैले खाली ठाउँमा माउसलाई टक्क क्लिक गरेँ भने यो ग्राफिक्स अलिक ब्ल्याक भएको छ, बोल्ड भएको छ। यहाँ क्लिक गरेँ भने यो ग्राफिक्स अलिक बोल्ड भएको छ।
लोक सर,
हजुर सर,
लोक सर,
ए मैले यता म्युट गरिरहेको फेरि।
हजुर सर भन्नु सर, भन्नु राम्ररी सर भन्नु,
ए भन्नु सर, भन्नु, म त अनम्युट गर्नु त सर, मैले यताबाट म्युट गरिराखेको फेरि।
लोक सर,
हजुर
लोक सर,
सर
भन्नु सर भन्नु।
हजुरले त्यो आफ्नो प्रसङ्ग के थियो कुनै त्यसलाई सकेर एचसी सरको अलिकति स्टार्टिङ गर्नुभयो भने सके उहाँ आउनुहुन्छ, ट्राई गर्दै हुनुहुन्छ अरे, म यही हार्दिक अनुरोध गर्छु हजुरलाई।
हजुर हजुर भन्नु। हस् हस् सर, हस् हुन्छ त लोकेश सर, अघि बढौँ। सरको आज के छ, इन्लार्जमेन्ट के के अरे सर?
हो इन्लार्जमेन्ट डाइलेसन।
इन्लार्जमेन्ट हो उहाँको।
हुन्छ हुन्छ सर, हस् हस्, जाउँ बिस्तारै जाउँ, सर आइहाल्नु होला।
ल म अलिकति त्यसैको थोरै काम नै अघि बढाएँ मैले। म अघिकै जस्तो दुइटै ग्राफिकमा बसेर गर्ने भएँ। म थोरै इन्लार्जमेन्टको पनि अलिकति कन्सेप्ट जोड्दै गर्छु, त्यसो गर्दा अरू कुरा पनि म यहीँ प्लस गर्दै जाने भएँ। अब हामीले के गर्न सकिन्छ भने हाम्रो त सबै यहाँनिर हामीले ट्रान्सफर्मेसनका टुलहरू युज गर्दा भनेको पोलिगनलाई गर्ने हो, तर हामी सबैले खालि ट्रायङ्गललाई मात्रै किन गरिराखेको छ भन्दाखेरि ट्रायङ्गल चाहिँ अहिले हाम्रो चाहिँ क्लास 10 सम्मका अलिकति बढी मात्रामा युज हुने फिगरमा चाहिँ ट्रायङ्गल भएकोले गर्दा त्यो युज गरिराखेको हुन्छ। त्यसो हुँदा एउटा ट्रायङ्गल ल्याउँ न त, त्यसपछि इन्लार्जमेन्टको पनि अलिकति कुरा जोड्दै गरौँ। जस्तो एउटा पोलिगन लिनुहोस् त, ट्रायङ्गल सर म्यामहरूले पनि काहीँ आफूलाई इजी फिल हुने ठाउँमा आफूलाई चाहिने कत्रो युज गर्न मन लाग्छ त्यत्रो एउटा पोलिगन ट्रायङ्गल लिउँ। अब अघि सरले रामहरि सरले अलिकति लास्टमा जोड्नुभयो, त्यसको हतार पनि भयो होला। त्यसो गर्दा मैले त्यो कुरालाई जस्तो यो ट्रायङ्गलमा हाम्रो त के हुन्छ भने अहिले यो ड्र गऱ्यौँ, अब हरेकचोटि यो हामीले क्लासरुममा जान त त्यतिखेर त ड्र गर्ने होइन, यो त हामीले ब्याकग्राउन्डमा पावर पोइन्ट तयार गरे जस्तै काम गरिसकेर जानुपर्ने हुन्छ। अब त्यतिखेर अर्कै क्वेसन आयो, यो चाहिँ 1 1 5 3 2 2 3 मा 2 4 3 मा छ। अब यसलाई चेन्ज गर्नु पर्यो भने चाहिँ चेक बक्स ल्याउनु पर्यो क्या। यहाँनिर हामीले चेक बक्स ल्याएर भन्दा पनि इनपुट बक्स, यो लास्ट सेकेन्ड टुलमा हाम्रो यी एक्सन टुलबारहरू छन् काम गर्ने, यहाँ लास्टमा इनपुट बक्स ल्याउनु भयो भने चाहिँ यो मैले अहिले यता ग्राफिक्सतिरै राखेँ है सर म्यामहरू, हजुरहरूले जहाँ राख्न पनि सक्नुहुन्छ। यो जुनसुकै ग्राफिक्समा जहाँ जहाँ गरे पनि हामीले काम गर्ने कुरा, कमान्डको कुराहरू सब लिङ्क हुन्छ, एउटामा गरेको अर्कोमा काम गर्छ। त्यसो हुँदा मैले यसलाई चेन्ज गर्ने बनाइदिएँ। हेर्नुहोस् है, यहाँ मैले के गरेँ भने फेरि एकचोटि दोहोऱ्याएँ, यो लास्ट सेकेन्ड टुलबारमा गएर इनपुट बक्समा गएँ, यसमा क्लिक गर्नुहोला। त्यसपछि त्यो इनपुट बक्स कहाँ राख्ने हो त्यसको ठाउँ
भेगलाल सर, एचसी सर जोइन हुनुभएको छ है भर्खरै।
क्लिक गरेँ। अनि यसमा चाहिँ
भेगलाल सर, एचसी सर जोइन हुनुभएको छ।
ए पोइन्टको लागि म ए इक्वल्स टु भनेर ए पोइन्टको लागि हेर्नुहोस् है, उता अल्जेब्रामा ए पोइन्टको ए छ, यसलाई क्लिक गरेर ओके गर्ने, यो आयो। अब यसमा चाहिँ मैले अलिकति यसलाई फन्ट बढाएँ, देख्नु भएन होला। फन्ट बढाउन हजुरहरूले कन्ट्रोल 2 थिचिदिनु भयो भने नि फन्ट बढ्दै जान्छ, अलिकति ठुलो भयो। अब यहाँ जस्तो हेर्नुहोस् है, ए पोइन्ट मेरो 2 3 मा छ। अब हजुरहरूले यो इनपुट बक्स चाहिँ यसमा चाहिँ यसरी डिलिट गरेर कुनै लेख्नु होला, जस्तो 3
सर आउनुभयो जस्तो छ।
3 लेखेँ मैले, यसलाई इन्टर गरेँ भने यो ए 3, 3 मै गइगयो। त्यसरी नै बीमा पनि ल्याउन, बीको पनि ल्याउन सकिन्छ। यसरी बी नै लेखिदिनु होला। अनि बी भनेको बी पोइन्टसँग लिङ्क गराउनुहोस्।
लोक सर।
हजुर
सर आएको भए सरले रेडी हुनुहुन्छ कि भन्ने कुरो जस्तो।
हुन्छ हुन्छ, होइन सर आउनुभयो भने त सरले नै हो गर्ने, नभए म इन्लार्जमेन्टको कन्सेप्ट हुने गरिको एउटा फाइल बनाइदिने।
सर आएँ सर आएँ भन्नुभएको छ।
आउनुभयो सर, आउनुभयो।
म आइसकेँ सर।
हस् हस्,
ल
ओके, सेयर गरिहाल्नुहोस् सर।
हस् सर।
सरले एससी सरले फाइललाई डाइनामिक बनाइदिनेतिर चाहिँ पहिला फोकस गर्नु होला, टाइम नेक्स्टमा जाउँला सर।
सर नमस्कार। यो सर नमस्कार। म ओके सर, म डाइनामिकतिर नै जान्छु एकैचोटि डाइरेक्टली। हस्, मैले उपस्थितिलाई सबैलाई पहिले के गरेँ र म हेमचन्द्र महतो, यो डाइलेसन मेरो भाग थियो, त्यसमा अहिले नेटवर्कको कारणले गर्दाखेरि म थोरै ढिलो भएँ। अहिले अगाडि बढौँ त्यसलाई। मैले अलिकता प्रेजेन्टेसनमा यहाँ देखाउन लागेँ। यो ओके, यो मैले यहाँ डाइलेसनमा चाहिँ हामीले यो गरेको भागमा यो डाइलेसनमा चाहिँ एउटा कुनै अब्जेक्ट्सलाई गर्दाखेरि कसरी डाइलेसन हुन्छ, इन्लार्जमेन्ट वा रिडक्सन्स कसरी हुन्छ भन्ने कुराको यो मेरो ट्रायल मात्रै हो। यो मैले गरेर डेमो जस्तो हो यो। So scale factor negative center चाहिँ हामीले राखियो। यसलाई डाइनामिक बनाउनको लागि हामीले यो पोजिटिभतिर स्केल फ्याक्टर दिइरहेछ, यो देखाएको हो। यसमा सेन्टर हामीले चेन्ज गर्न मिल्छ, जहाँ पनि डाइनामिक नै हो भने फिगर पनि हामीले चाहिँ चेन्ज गर्न मिल्छ। यो कसरी बनाउने भन्ने कुराको आज हो। मसँग समय जम्मा आधी घन्टा पनि बाँकी छैन। म त्यसमा पहिले बनाउनतर्फ गएँ, पछि अरू कुराहरू गरौँला। पहिले हामी सबै साथीहरूले न्यू फाइल चाहिँ ओपन गरौँ। मैले पनि यसलाई न्यू फाइल नै गरेँ। न्यू फाइल गरेँ मैले। यसमा अघि जस्तै हाम्रो यो
एससी सरको हेडफोन भन्दा बाहेक त्यतिकै सिस्टमबाटै बोल्न मिल्दैन सर?
मिल्छ, त्यत्तिकै पनि मिल्छ सर, त्यसलाई एडजस्ट गरिदिँदा हुन्छ।
मिल्छ सर,
अलिकति त्यो नजिकै भएर इयरले जस्तो भएर आवाज आयो कि सर, त्यसरी बोल्नु भयो भने उत्तम, नभए
ए साउन्ड अलिकति आयो।
ठिक छ सर, अहिले साउन्ड ठिक छ।
ल ठिक सर, अहिलेको साउन्ड ठिक छ?
अहिले ठिक छ सर,
ठिक छ, ठिक छ।
अहिले ठिक छ। ल हुन्छ सर।
अहिले ठिक छ सरलाई पनि अहिले इजी हुन्छ।
मैले यहाँ डाइलेसन्सको लागि, ओके, डाइलेसनको लागि सबभन्दा पहिले अघि सरले पनि गर्नुभयो, मैले यहाँ पोलिगन टुल्स लिने। पोलिगन्स टुल लिइसकेपछि एउटा पोलिगन हामीले बनाऊँ, जस्तो मानव एउटा ट्राइङ्गल बनाऊँ, जस्तो सुकै ट्राइङ्गल बनाए पनि भयो। यो एबिसी भन्ने एउटा ट्राइङ्गल बनाइयो। यदि हामीले क्वाड्रिलेटर बनाउनु छ भने अब क्वाड्रिलेटर बनाउने, यो पोलिगन टुल्सबाट हामीले एउटा पोलिगन बनाऊँ। त्यसै गरी हामीलाई एउटा सेन्टर चाहिन्छ। एउटा सेन्टर पनि हामीले कुनै एक ठाउँमा सेन्टर राखौँ। एउटा पोइन्ट चाहिँ हामीले पोइन्टमा जाउँ, पोइन्टबाट एउटा सेन्टर हामीले लियौँ। यो डीलाई मैले सेन्टर सपोज गरेँ। अब यसपछि हामीलाई एउटा स्केल फ्याक्टर चाहिन्छ। स्केल फ्याक्टर हामीले डाइरेक्टली एउटा कुनै डिफाइन गर्दा पनि हुन्छ, अथवा डाइनामिक बनाउनु छ स्केल फ्याक्टरलाई हामीले स्लाइडबाट देखाउनु छ भने एउटा स्लाइडर हामीले लिएर बनाउन सकिन्छ, जसले स्केल फ्याक्टरलाई मुभ गर्छ बढी। एउटा हामीले स्लाइडर लियौँ। स्लाइडर भन्ने टुल्सबाट एउटा स्लाइडरको अप्सन गरौँ, क्लिक गरौँ, यहाँ एउटा नाम दिउँ। मैले स्लाइडरको नाम के राखेँ, हजुरहरूले पनि के लियौँ। अनि यहाँ यसमा छ -5 to +5, जुन चाहिँ धेरै ठुलो हुन्छ।
सर
अहिले हाम्रो कोर्स अनुसारले पनि अलिक हजुर
सर अलिकति हजुरको ग्राफिक्सको फन्ट बढाइदिनु भन्ने कुरो आयो सर थोरै।
ग्राफिक्सको फन्ट बढाइदिउँ, अप्सन फोन्ट साइज 20 गरिदिउँ,
हुन्छ सर, हुन्छ।
हुन्छ सर, हुन्छ,
20 गरिदिएँ।
ओके, ल राम्रो सर। ल
ओके सर, मैले यहाँ स्लाइडरमा स्लाइडरको नाम के राखेँ, अनि यो मिनिमम -5 टु म्याक्सिमम +5 छ, त्यो धेरै ठुलो स्केल फ्याक्टरको कुरा आयो। यसलाई हामीले त सानो गरौँ, किन नेगेटिभ पनि देखाउनु छ। यसमा मैले -2 लेखेँ र +2 सम्म जाउँ। यो स्लाइडरलाई हामीले पछि पनि बनाउन सकिन्थ्यो एउटा फिक्स्ड पोइन्ट लिएर। इन्क्रिमेन्टमा हामीले 0.1 राखिदियौँ। यसमा इन्क्रिमेन्ट हामीले आफ्नो हिसाबले राख्ने हो। यो भनेको मुभमेन्ट कसरी हुन्छ भन्ने देखाउने हो। यसलाई ओके गरिदिउँ। एउटा स्लाइडर आयो। यो स्लाइडरलाई हामीले चाहिन्छ भने हामीले एक ठाउँमा साइडमा राखिदियौँ। अब हामीलाई डाइलेसन गर्नु पर्यो भने डाइलेसनको लागि फिगर, सेन्टर र स्केल फ्याक्टर चाहिन्छ। तिनवटा कुरा। हामीले फिगर भइसक्यो, सेन्टर भइसक्यो, अब रह्यो स्केल फ्याक्टर पनि हामीले के बनायौँ। त्यसपछि हामी डाइलेसनमा जाउँ। हामीले डाइलेसन टुल यहाँबाट, यानि कि हाम्रो लास्टबाट तेस्रो सबभन्दा तल लेखेको छ डाइलेट फ्रम अ पोइन्ट, सबभन्दा तल्लो अप्सन डाइलेट फ्रम अ पोइन्टलाई क्लिक गरौँ। अनि यो फिगरलाई जुन हाम्रो पोलिगन छ टी भन्ने फिगर, यसलाई क्लिक गरौँ। डाइलेसन भनेको हाम्रो डी भन्ने सेन्टर हो, त्यसलाई क्लिक गरौँ। स्केल फ्याक्टर माग्छ उसले। यो स्केल फ्याक्टरमा हामीले अघि बनाएको जुन स्लाइडर हो के हो, यसलाई चाहिँ हामी राखिदियौँ, यहाँ के लेखिदियौँ। यो स्लाइड फ्याक्टर यसलाई लिए, ओके गरिदिउँ। अहिले देखिएन किनभने के इक्वल्स टु 1 छ। के इक्वल्स टु 1 भएपछि यो स्लाइड भएको देखिँदैन। यसलाई मैले यतातिर बढाएँ, हेरौँ बढ्दै जान्छ। मैले यतातिर गरेँ, माइनसतिर लगेँ, माइनसतिर गयो। यहाँ के को भ्यालुज हामीले 2 टु -2 राखेका छौँ, यो देखिन्छ। अब विद्यार्थीहरूलाई बुझाउनको लागि हामीले यसलाई अब्जेक्ट र इमेजलाई चाहिँ जोड दिनुपर्ने भयो लाइनबाट। हामी लाइन सेगमेन्टमा जाउँ। लाइन सेगमेन्ट तेस्रो नम्बरको टुल्समा लाइन सेगमेन्ट ल्याउँ। लाइन सेगमेन्ट सेन्टरबाट अब्जेक्टको पोइन्ट र सेन्टरबाट इमेजको पोइन्टलाई क्रमैसँग हामी जोडिदिउँ। जस्तो डीबाट एसम्म जोडौँ, त्यसै गरी डीबाट ए ड्याससम्म जोडौँ। अरू पनि पोइन्ट्सहरू डीबाट बीसम्म, डीबाट बी ड्याससम्म, त्यसै गरी डीबाट सीसम्म, डीबाट सी ड्याससम्म हामी जोड्यौँ। यसरी हामीले सेन्टरबाट अब्जेक्टका भर्टिसेसहरू र इमेजका भर्टिसेसहरूलाई जोइन गरिदियौँ। हामीलाई अब्जेक्टको कलर र इमेजको कलर छुट्टा छुट्टै राखौँ अथवा प्याटर्न राख्न सकिन्छ, जुन योभन्दा अघिल्लो क्लासमा पनि हामीले गरिसकेका छौँ। अब मैले यसलाई चाहिँ हामीले क्लिक सरी, यो फेरि हामीले यो यतातिर मुभमा क्लिक गर्नुपर्ने भयो। यसलाई अब क्लिक गरौँ, टीलाई, इमेजलाई क्लिक गरेँ, यहाँ कलर छ, कलरलाई हामीले चेन्ज गर्न मिल्छ, जुनसुकै कलर हामीले चेन्ज गर्न मिल्छ। सपोज that हामीले एउटा कुनै कलर चेन्ज गर्यौँ, अपासिटी बढाइदियो भने डार्क हुन्छ। सो इमेज र अब्जेक्टको कलरलाई छुट्याइदियो ताकि त्यसले सजिलो देखिन्छ। हाम्रो यहाँसम्म गऱ्यौँ। अब हेरौँ, यसमा मैले सेन्टरलाई पनि जहाँसुकै लग्न मिल्छ, स्केल फ्याक्टरलाई पनि मैले चेन्ज गर्न मिल्छ, पोजिटिभतिर नेगेटिभतिर। अब यसलाई हामीले आफ्नै हिसाबले राख्नु पर्यो भने, जस्तो किताबमा दिएको भर्टिसेसहरूलाई राख्नु पर्यो, स्केल फ्याक्टर राख्नु पर्यो, सेन्टर राख्नु पर्यो भने अब चाहिँ कहाँबाट राख्ने भन्ने कुरा आउँछ। यो त भयो हाम्रो ग्राफिक्समा गरेको कुरा। मैले अब भर्टिसेसलाई चेन्ज गर्ने बित्तिकै अरू कुरा चेन्ज हुन्छ, सबै त्यही हिसाबले। यसलाई लेख्नको लागि अब हामीले ग्राफिक्स टूमा यता सरौँ, यसलाई ग्राफिक्स टू भ्यूबाट ग्राफिक्स टू ल्याउँ। ग्राफिक्स टू मैले यहाँ ल्याइसकेको छु। भ्यूबाट ग्राफिक्स टूमा चाहिँ ल्याउँ। यहाँ चाहिँ अब हामीले यो यहाँबाट निकाल्ने काम सबै भर्टिसेसहरू यहाँ राख्ने काम गरौँ। जस्तो यो ट्रायङ्गलको अब्जेक्टको एबिसी को कोअर्डिनेट यहाँ ल्याउँ। त्यो कसरी ल्याउने? हामीले पहिले यसमा चाहिँ हामी इनपुट बक्समा जाउँ। इनपुट बक्समा ग्राफिक टूमा क्लिक गरौँ। यहाँ क्याप्सन आयो। मैले भर्टिसेज ए लेखेँ अब्जेक्टको। यो अब्जेक्टको भर्टिसेज ए लेखिसकेपछि यसको लिङ्क अब्जेक्ट एलाई नै दिउँ, यहाँबाट एलाई दिउँ भनेपछि ए को कोअर्डिनेट यसले लेख्छ भन्छ। ए को कोअर्डिनेट आयो। मैले यहाँ चेन्ज गर्यो भने यहाँ पनि चेन्ज हुन्छ। एकचोटि हेरौँ। यहाँ हामीले यो मैले 5लाई मैले 3 लेखिदिएँ, 5लाई 3 लेखिदिएँ। यता हेरौँ, चेन्ज भइसक्यो। भनेपछि हामीलाई दिएको भर्टिसेस यहाँ लेख्न मिल्छ भनेर हामीले यहाँ ल्याएको हो। यो ए को भयो। अब यसै गरी बी को ल्याउँ, सी को ल्याउँ। फेरि त्यही सेम प्रोसेस हो। क्याप्सनमा बी लेखौँ, लिङ्क्ड अब्जेक्टमा यसलाई पनि बीलाई देखाइदिउँ, बी आयो। त्यसै गरी सी पनि ल्याउँ, फेरि क्लिक गरौँ, सी आउँछ। लिङ्क अब्जेक्टमा सीलाई राखौँ, ओके गरौँ। यो एबिसी को भर्टिसेज हो जुन हामीलाई चाहिन्छ राख्नको लागि। यसलाई हामीले सबैलाई एक साइडमा मिलाएर राखौँ। यो कलरिङ गर्ने कामदेखि लिएर यो हामीले अघि गरिसकेको हुनाले अहिले त्यसलाई तर नजाउँ। यो धेरै लामो साइजको हो। यसलाई चाहिँ हामीले हाइलाइट गरौँ, राइट क्लिक गरेर राइट क्लिक गरौँ र यसलाई सेलेक्ट गरौँ। एकैचोटि राइट क्लिक गरौँ, अब्जेक्ट प्रोपर्टिजमा जाउँ, अब्जेक्ट प्रोपर्टिज स्टाइलमा जाउँ। यो मेरो यहाँ आएको छ, यसलाई तल झारौँ। स्टाइलमा जाउँ। स्टाइलमा इनबक्स लेन्थ 20 लेखिएको छ जेनरली। यसलाई चाहिँ हामीले यसलाई सानो पार्नु पर्यो भने 6 जति राखिदिउँ। एलाइनमेन्ट लेफ्ट छ, लेफ्ट नै राख्दाखेरि एसँग टाँसिएकै हुन्छ, सजिलो हुन्छ। यसलाई क्लिक गरिदिउँ, आइहाल्छ। ओहो, सेलेक्ट भएन। फेरि त्यसो भए एलाई पनि एमा जानुपर्ने भयो, राइट क्लिक गर्नुपर्ने भयो, अब्जेक्ट प्रोपर्टिज, त्यसपछि स्टाइल, अनि हामीले यहाँ फेरि 6, सबै एउटै साइजको गरौँ, सजिलो हुन्छ। त्यसै गरी सीमा क्लिक गरौँ, स्टाइलमा गएर यसलाई पनि 6 राखौँ, लेन्थ सबैको एउटै हुन्छ। यो अब्जेक्टको भयो। यसपछि हामीलाई चाहियो स्केल फ्याक्टर र सेन्टर। स्केल फ्याक्टर हाम्रो के यही छ, यही राख्दा भइहाल्यो, हामीले यहाँ राख्न मिलिहाल्छ स्केल फ्याक्टर। अथवा पहिले सेन्टर ल्याउँ, सेन्टर हाम्रो पोइन्ट डी हो, यसमा डी। त यसको लागि हामीले फेरि अघि जस्तै इनबक्समा जाने, इनपुट बक्समा गएर क्लिक गरौँ, सेन्टर, यहाँ सेन्टर लेखौँ, सेन्टर। अनि सेन्टर हाम्रो डी भएकोले यसलाई लिङ्क चाहिँ डीमा गरौँ, एबिसिडी डीमा गरौँ। माथि क्याप्सनमा सेन्टर लेख्यौँ, यो डीमा गरेँ, ओके गरौँ। यो पनि हाम्रो सेन्टर यहाँ आइहाल्यो। अघि पनि यसको पनि स्टाइललाई चाहिँ सानो पारौँ, यो लेन्थलाई धेरै ठुलो भएकोले अब्जेक्ट प्रोपर्टिजमा सबैको तरिका एउटै हो। अब्जेक्ट प्रोपर्टिजमा गएर स्टाइलमा यसको लेन्थ सानो पार्न सकिन्छ। मैले 6 लेखेँ, यो पनि सानो भयो। यसै गरी हामीले स्केल फ्याक्टर हेरौँ। स्केल फ्याक्टर, यसको लिङ्क हाम्रो स्केल फ्याक्टर के हो, केमा क्लिक गरिदिए, स्केल फ्याक्टर केमा क्लिक गरौँ र यो पनि हामीले यहाँ ल्याइदियौँ। यी सबै कुराहरू हामी आफ्नो आवश्यकता अनुसारले यहाँ चाहिँ चेन्ज गर्न मिल्छ। यो चेन्ज गरेपछि यताको फिगर डाइनामिक हुन्छ र आफै चेन्ज गर्न सकिन्छ यसलाई। क्यान्सल। अब हामीले यसलाई फेरि यहाँ जाउँ। फर इक्जाम्पल मैले सेन्टरलाई चेन्ज गरेर हेरेँ, हेरौँ यता सेन्टर चेन्ज हुन्छ कि हुँदैन यो ग्राफ्समा। हामीले एकचोटि डाइनामिक बनाउनु पर्ने भएको हुनाले यो हाम्रो आफ्नो इनपुट हो। जस्तो मानौ मैले यसमा 0 0 राखेँ, 0 0 राखेँ, त्यो चेन्ज हुन्छ कि हुँदैन एकचोटि हेरौँ। सेन्टर मैले 0 0 राख्ने बित्तिकै यो ग्राफ चाहिँ यहाँ सेन्टर 0 0 मा आइहाल्यो। यसरी हामीले यो फिगरलाई जस्तो सुकै पनि बनाउन सकिने भयो। हामीलाई स्केल फ्याक्टरलाई पनि हामी चेन्ज गर्न सकिन्छ। जस्तो स्केल फ्याक्टरलाई मैले -8 को ठाउँमा सपोज 1.5 छ, के होला 1.5। अब हामी क्लिक गरौँ, पोजिटिभ भएकोले एकै साइडमा गयो। यसलाई हामीले चाहिँ सानो पारेर हेर्न सकिन्छ, पोजिटिभ भएकोले एक साइडमै गयो। यहाँ हामीले आफ्नो तरिकाले आफ्नो हिसाबले इनपुट दिएर फिगरमा देखाउन सकिने भयो। -1 गर्यो भने के होला? जस्तो मैले -1 गरेँ, स्केल फ्याक्टर अपोजिट साइडमा जाने भयो। यो हामी सबैले थाहा भयो कि यदि हामीले नेगेटिभ स्केल फ्याक्टर भयो भने सेन्टरबाट अब्जेक्टको अपोजिट साइडमा जान्छ र यदि पोजिटिभ स्केल फ्याक्टर भयो भने सेन्टरको र अब्जेक्ट दुवै एकै साइडमा हुन्छ। हामीले विद्यार्थीलाई दिन सकिन्छ कन्सेप्ट, स्केल फ्याक्टर एकभन्दा ठुलो भयो भने साइज ठुलो हुन्छ, एकभन्दा सानो भयो भने साइज सानो हुन्छ। यो कुरा हामीले स्केल फ्याक्टरमा राखेर हुन्छ। यी हामीले भयो यस्ता। अब यसको सल्युसनतिर जाँदाखेरि जस्तो अब A53 हो, स्केल फ्याक्टर -1 हो, अनि यसको कोअर्डिनेट कति होला? इमेजको कोअर्डिनेट निकाल्नु पर्ने भयो। इमेजको कोअर्डिनेट निकाल्नको लागि हामीले फेरि अब हामीले टेक्स्ट बक्सबाट त्यहाँबाट ल्याउँ, सजिलो होला। हामी यहाँ गयौँ, टेक्स्ट बक्स हामी लियौँ यहाँबाट। टेक्स्ट बक्स ग्राफिक्स 2 मा हामी जान्छौँ, टेक्स्ट बक्स लेख्यौँ। यसमा अब हामीले सल्युसनतर्फ जाँदाखेरि अघि सरले भने जस्तै हामीले ल्याटेक्समा लगाइदियो भने अलिकता राम्रो देखिन्छ। हामीले सल्युसन लेखौँ। अब सल्युसन, अब भर्टिसेस ए को लागि भर्टेक्स ए, ए को लिङ्क, ए को यहाँ कोअर्डिनेट आउनु पर्यो। जसरी हामी ए को कोअर्डिनेट ए बाट लिएका थियौँ, अघि हामी गर्दाखेरि सरले गर्नुभएको थियो ट्रान्सलेसनमा, यहाँ ए क्लिक गरे हुन्छ, एउटा एक क्लिक गर्दा पनि त्यहाँ आउँछ, त्यसमा प्रब्लम भएन। मानौ यहाँ अल्जेब्रामा हामीले क्लिक गरेनौँ भने, अल्जेब्रामा क्लिक गरेनौँ भने यहाँ अब्जेक्ट भन्ने छ, यो अब्जेक्ट, यो अब्जेक्टबाट ए ल्याउँदा हुन्छ, एउटै कुरा भयो। हामी तल यसको उसमा सल्युसनमा हेर्न सक्छौँ। अल्जेब्राबाट क्लिक गरेर पनि ल्याउन सकिन्छ, अब्जेक्टबाट पनि छान्न सकिन्छ। यसपछि हामी एरो दिन्छौँ। एरो हामी सिम्बल यहाँ छ, सिम्बलमा जाउँ। सिम्बलमा गइसकेपछि यहाँ तल एरो छ, यो एरो हामी आफ्नो हिसाबले चुज गर्नुपर्ने हो। एरो चुज गरेँ, एरो, यसपछि ए ड्यास, हामीले ए ड्यास लेखौँ। ए ड्यास, यसको लिङ्क चाहिँ ए ड्यासबाट गरौँ। सिम्बल अब्जेक्टमा जाउँ, ए ड्यासलाई क्लिक गरौँ, ए ड्यास। यहाँ हामी यसको सल्युसन आयो, तल हामी हेर्छौँ सल्युसन भयो। ए 5 3 को इमेजको coordinate -5 -3 under the center 0 0, scale factor -1 यस अन्डरमा। यसै गरी यसैको एउटैमा सबैको लेख्ने हो भने फेरि हामी दुईचोटि ब्याक स्ल्यास लेख्यो भने यो तल झर्छ ल्याटेक्समा। हजुर
यो सरहरूको एउटा जिज्ञासा के आएको छ भने हामीले स्लाइडर चाहिँ अघि कति -5 देखि +5 कति राखेको थियौँ स्केल फ्याक्टरको, अहिले यो इनपुटमा त्योभन्दा धेर थोर राख्दा चाहिँ गडबड हुन्छ कि हुँदैन भन्नुभएको छ सर।
ए त्यहाँ हामीले त्यसलाई -5 देखि +5 सम्म कन्ट्रोल गरेका छौँ। त्यसलाई हटाइदिने हो भने, एउटा नम्बर राख्ने हो भने जति पनि राख्न पाइन्छ। त्यसो भए त्यो भ्यारिएबल हुँदैन।
इनपुटमा जति इनपुट गर्नुभयो त्यसले काम गरिहाल्छ। यो यता ल्याउनु भएको इनपुट बक्समा उता चेन्ज नगरे नि हुन्छ। इनपुट बक्समा तपाईँले 10 हालिदिनु भयो भने त्यो 10 भइहाल्छ, काम गर्छ सर। ल अघि बढौँ सर।
काम गर्छ, 10 काम गर्छ, तर त्यसपछि फेरि उसले स्लाइड गर्दैन,
स्लाइडरले काम गर्दैन।
हुन्छ सर। हजुर, हाम्रो अरू केही क्वेसन सर मैले दिनुपर्ने एक्सप्लेन?
छैन सर, त्यस्तो आएको छैन, त्यही थियो। बढ्नु सर अगाडि
यो ए ड्यास भयो, अगाडि बढौँ। यसपछि डबल स्ल्यास, डबल ब्याक स्ल्यास दिने हो भने तल झरिहाल्छ। हामीले त्यसै गरी बी अनि अब्जेक्टबाट वा हाम्रो अल्जेब्राबाट बीलाई बीसँग नै लिङ्क गरौँ। एरो यही छ, बी ड्यास, बी ड्यास अब्जेक्टबाट बी ड्यास। यसै गरी दुईटा ब्याक स्ल्यास दिउँ, फेरि तल झर्छ। सी, सीसँग लिङ्क गरौँ, त्यसपछि सी ड्यास, सी ड्याससँग लिङ्क गरौँ, सी ड्याससँग लिङ्क गरौँ। यसरी हाम्रो ओके गरिदिउँ। यो हाम्रो सल्युसन हामीलाई जहाँ लाग्छ राखौँ, यो राख्न सकिन्छ। साइजलाई हेर्न सकिन्छ भने अलिक ठुलो पार्न सकियो। ओके, अब कलरिङ पार्ट आफ्नो यो सल्युसन पार्ट भयो। ओके, हामीले कहिलेकाहीँ हामीलाई स्केल फ्याक्टर निकाल भन्छ, कहिलेकाहीँ हामीसँग यदि हुन त सेन्टर निकाल्न त कोअर्डिनेटबाट निकाल्न मिल्छ, तर हामीलाई स्केचिङ गरेर भन्छ। पहिले स्केल फ्याक्टर निकाल्नु पर्यो भने कसरी निकाल्ने भन्ने कुरा पनि आयो। त्यसको लागि फेरि हामीले स्केल फ्याक्टर निकाल्नको लागि हामी स्केल फ्याक्टरमा जाउँ। हुन त यहाँ स्केल फ्याक्टर यो छ, सपोज यो दिएको छैन, हामीलाई सल्युसन यिनीहरू दिएको छ, सेन्टर दिएको छ। स्केल फ्याक्टर निकाल्दाखेरि हाम्रो निकाल्ने तरिका पनि गर्न सकिन्छ। हामी टेक्स्ट बक्समा फेरि जाउँ, यहाँ क्लिक गरौँ, यहाँ स्केल फ्याक्टर। हजुर सर।
अम्बिको साउन्ड आएको छैन हामीले,
आएको छैन,
नेट कमजोर भयो।
ए ए
अघि बढाउँ सर,
नेट कमजोर भयो, म बढौँ है सर।
हजुर अघि
हुन्छ सर, हुन्छ, अघि जाउँ।
स्केल फ्याक्टर हजुर।
अमिक सरको आवाज क्लियर सुनेको छैन सर।
ए त्यही त, केही त्यस्तो छ, म अगाडि बढौँ।
त्यस्तो छैन सर। अघि जाउँ, ठिक छ,
अमिक सर च्याटमा लेखौँ के भन्न खोजेको।
Go on please, go on. ठिक छ, एकदम
जाउँ जाउँ,
हुन्छ सर, अघि जाउँ।
ठिक छ।
अघि जाउँ।
स्केल फ्याक्टर भनेको हाम्रो image distance divided by object distance हुन्छ, जुन अघि हामीले थाहा पाएको हो, अथवा इमेजको length corresponding length divided by अब्जेक्टको length जुन लेखे पनि भयो। त्यो लेख्नको लागि फ्र्याक्सन ए बाई बी चाहियो। यहाँ हाम्रो ल्याटेक्समा फ्र्याक्सन लेख्नको लागि यहाँ एउटा हाम्रो रुट्स एन्ड फ्र्याक्सन लेटेक्समा ड्रप डाउन गरियो भने रुट एन्ड फ्र्याक्सन छ। यो ए बाई बी हामीले चुज गरौँ। ए बाई बीमा फ्र्याक्सनमा ए बाई बी छ। ए को ठाउँमा यसलाई डिलिट गरेर हामीले यहाँ अहिले एउटा फर्मुलामा लेख्ने हो भने अब्जेक्ट डिस्टेन्स भनेको हाम्रो डिए ड्यास हुन्छ। त्यहाँ एकचोटि हामीले डिए ड्यास लेखिदिउँ अनि अर्कोचोटि बीमा चाहिँ डिए भयो, image distance divided by object distance. So यहाँ हामी हेर्छौँ स्केल फ्याक्टर भनेको डिए ड्यास बाई डिए। हामी एउटै लाइनमा लेख्ने हो भने फेरि इक्वल टु लेखौँ। अब डिए ड्यासको भ्यालु चाहियो, त्यसको लागि फेरि फ्र्याक्सन चाहियो हामीलाई। फेरि फ्र्याक्सन ए बाई बीमा जाउँ। यो ए को ठाउँमा डिए ड्यासको लेन्थ चाहियो। डिए ड्यासको लेन्थ हामीले यहाँबाट पनि निकाल्न मिल्छ, होइन भने यो डी हामी ग्राफिक्समा जाउँ, डिए ड्यास जुन छ लाइन त्योलाई क्लिक गरिदिउँ, त्यो भनेको जी रहेछ, यसरी हामी बुझौँ। अनि बी को भनेको एफ रहेछ, यहाँ 5.83 डिभाइड बाई 5.83 आयो। यसलाई अलिकति अझै यसलाई क्यालकुलेसन पनि गर्नु पर्यो। This equals to, यसलाई क्यालकुलेट गर्नको लागि हामीले अब्जेक्टमा जाउँ, अब्जेक्टमा र इम्प्टी बक्स चुज गरौँ। इम्प्टी बक्समा यहाँ लेखेको जुन नम्बर हो जी र एफ, हामीले जी बाई एफ लेखौँ किबोर्डबाट, G by F, G slash F, यसले डिभाइड गरेर दिन्छ, क्यालकुलेसन गरेर दिन्छ जी बाई एफ। यसलाई ओके गरिदिउँ। यो यताको ग्राफिक्समा हाम्रो आयो। यसलाई चाहिँ अर्को ग्राफिक्समा लग्नको लागि अघि सिकाउनु भएको थियो। यसलाई के गरौँ, राइट क्लिक गरौँ, अब्जेक्ट प्रोपर्टिजमा जाउँ, अब्जेक्ट प्रोपर्टिजको एडभान्समा जाउँ, सबभन्दा लास्टमा जाउँ।
अहिले हाम्रो फिगर ग्राफिक्समा छ। मलाई चाहियो ग्राफिक्स 2, अर्कोतिर चाहिएको थियो। मैले ग्राफिक्स 2 मा क्लिक गरेँ अनि यसबाट मैले हटाएँ। यो किन आयो यहाँ? यहाँबाट ग्राफिक्सबाट यसबाट हटाएँ, ओके गरिदिएँ। यो भनेपछि हाम्रो यो किन यहाँ हुने हो, कहाँ हरायो?
अल्जेब्रामा हेर्नु होला त सर, टेक्स्ट कहाँ छ? अल्जेब्रामा आएन कि?
टेक्स्ट 2 यहाँ छ।
यसलाई कन्ट्रोल एम हान्दैन न त्यो पहिलो ग्राफिक्समा ग्राफिक्स सरेको छ कि सर?
कता भाग्यो
कन्ट्रोल एम हानेर ग्राफिक्सलाई ठिक ठाउँमा ल्याइदिनु।
ए यतातिर पुगेको छ,
ग्राफिक्स सरेको ए
यता पुगेको छ। ओके सर, यसरी हामीले स्केल फ्याक्टर निकाल्न सक्छौँ। अब हाम्रो कोर्समै नभएको कुरा एउटा छ हामीसँग। ए सर समय छैन सर, मैले सेन्टर पनि निकालेर देखाउँ कि यतिले पुग्छ होला? अब हामीले यति गर्दाखेरि हाम्रो कोर्सको
हुन्छ सर, हाम्रो के छ टाइम?
यो कोर्सलाई पुग्छ होला सर, हामी 9 10 सम्मलाई पुग्ला। बढी सरहरूले अब
9 10 सम्मलाई यति हो सर।
त्यति बजी पुग्ला, 10 पनि बजी सर।
अब त प्र्याक्टिस आफू पनि प्र्याक्टिस गर्दा हुन्छ। अब यसको डेकोरेसन पार्ट चाहिँ अब हामीले सब धेरैचोटि भइसक्यो। डेकोरेसन पार्ट हामीले कलर गर्ने, साइज बढाउने, यी कुराहरूलाई चाहिँ डेकोरेसन पार्ट अब हामी आफैले गर्न सकिन्छ पहिले जस्तै। मैले आफ्नो निर्धारित समयमा मैले तपाईँहरूले चाहिँ यति गर्नुभएको, मैले मेरो कुरा चाहिँ सुनिदिनु भएकोमा सबैलाई विशेष धन्यवाद गर्दै म आफ्नो यो प्रेजेन्टेसन यही सिकाउन सक्छु। र यसमा कुनै किसिमको क्वेसन छ भने हाम्रा साथीहरूले पनि आन्सर दिएका होलान्, नभए भने म स्वयं पनि दिनलाई सक्षम छु। हस् सर, नमस्कार सर सबैमा।
हुन्छ, हेमचन्द्र सरलाई धेरै धेरै धन्यवाद।
सर यसमा
एकदम शालीन तरिकाले सरले थोरै समयमा पनि डाइलेसनको एउटा कम्प्लिट फाइल तयार गर्नुभयो। यसलाई अब यसो के के मिलाउने कुरा सरहरूले पनि जोड्नुहोला। गुरु रमेश सर केही भन्न लाग्दै हुनुहुन्थ्यो, अगाडि बढाउनुहोस्। भेगलाल सर कता जानुभयो?
यही छु सर म।
ए हुन्छ हुन्छ सर, ल ल सर अघि बढाउनु।
हस्, धन्यवाद धन्यवाद, धेरै धेरै धन्यवाद Lokesh sir, Ramhari sir, SC Mahato sir लगायत सम्पूर्ण ट्रान्सफर्मेसनका टिम, फेसिलिटेटर टिम सरहरूलाई बडो एकदम शालीनता साथ सरहरूले प्रेजेन्टेसन गरिदिनु भयो। यति शान्त पनि भयो, सरहरूका क्वेसन पनि त्यति देख्न पाइएन आज। बडो खुसी लाग्यो। वास्तवमा परिपक्व मान्छेको प्रस्तुति अलि छुट्टै नै हुँदो रहेछ, मलाई पनि त आज महसुस भयो। त्यसकारण अब हामी समय पनि सकिसकेको छ, धेरै नै समय गुज्रिसकेको छ, 10 बजिसकेको छ।
लाल सर, त्यो पार्टिसिपेन्ट धेरैले फोन माग्नु भएको थियो, मैले च्याट बक्समा राखिदिएको छु भनिदिनु नि।
हजुर सर। ए अँ सरले त्यहाँ सरको रामहरि भण्डारी सरको त्यहाँ च्याट बक्समा नम्बर राखिदिनु भएको छ। सर मैले त्यहाँ हेर्नु होला, नभए एकचोटि पुनः राखिदिनु होला सर। ल यति भन्दै अब म आजको कार्यक्रमलाई बिट मार्ने।